हामीले यो प्राध्यापन पेसाप्रति नै त्यति बेला आकर्षण पनि थियो, त्यो सम्मानित पेसा पनि थियो। अब त्यहाँसम्म पुग्नलाई कति पढेर हुन्छ हैन, मिनिमम कति पढेर हुन्छ त्यति गर्नुपर्छ भन्ने त्यो एउटा पेसाको एउटा मर्यादा, त्यसको सम्मानले पनि हामीलाई डोराएको थियो हैन। त्यसपछि अब दोस्रो एउटा राम्रो टिचर भएपछि राम्रो एजुकेसन हैन, गुणस्तरीय शिक्षा दिन सकिन्छ हैन भनेर केही रोल मोडल सरहरू, केही रोल मोडल थिए, ती सरहरूको रोल मोडलबाट पनि, रोल मोडल सरहरूबाट पनि हामी आकर्षित भएका थियौँ। हामी 8, 9, 10 क्लासमा पुगिसकेपछि त्यति बेला हाम्रो प्रेरणाको स्रोत हाम्रो भाउजूहरू हैन, दुईजना भाउजूहरू, दिदी हैन, उहाँहरूले के भन्नुहुन्थ्यो भने तिमीहरूले पढ हैन, काम हामीले गर्छौँ, अलिकति हामीलाई सघाउ तिमीहरूले हैन, सघाउ तिमीहरूले, अप्ठ्यारो काममा सघाउ, अरूको बेलामा तिमीहरूले पढ हैन, तिमीहरूले पढ्नुपर्छ भन्ने उहाँहरू आफू नपढेको भए पनि उहाँहरूबाट नै हामीले त्यस्तो प्रेरणा पायौँ हैन। अब आमाबाट अब तपाईँले भन्नुभयो भने हामी 10 कक्षामा पढ्दा हाम्रो बुवा बित्नुभएको हैन।
ए।
अब हाम्रो आमा पनि छोराछोरीलाई पाल्ने हैन, पालन पोषण गर्ने, खुवाउने, पढाउने, बेलामा स्कुल पठाउने, ती सबै कुरामा एकदम सतीसालको रूपमा उभिएर आमाले पनि त्यो भूमिका निर्वाह गर्नुभयो। त्यो म त्यहाँ पुग्नुपर्छ हैन भन्ने किसिमको कुरा उसले अलिकति स्ट्रङली हैन, अलिकति राम्रोसँग, अलिक दह्रोसँग त्यसले पक्राउन सकेन कि हैन, त्यो विचलित भयो।
हो।
त्यसलाई के भयो भने त्यो त एउटा व्यक्ति हो हैन, अघि तपाईँले भने जस्तै मनलाई उसले कन्ट्रोल गर्न सक्यो कि सकेन हैन, नसक्दा बित्तिकै त के हुन्छ भने अरू तत्त्वहरूले, समाजका अरू तत्त्वहरूले त्यहाँ आक्रमण गर्छन् नि त हैन, गरिसकेपछि भाँडिदिन्छन्, त्यो मान्छे विचलित हुन्छ।
हो। हो। मन भाँडिदिन्छन्।
कमाएको आम्दानीबाट कसरी खर्च मेन्टेन गर्ने, कसरी मितव्ययिता काम गर्ने, कायम गर्ने, कसरी मैले प्रायोरिटी निर्धारण गर्ने हैन।
त्यो एजुकेसन छैन कि समाजमा छँदै छैन त्यो।
अब छैन। अब अहिले तपाईँ हामी गएर दुई चारजनाले भन्यो भने पनि अब अलि उनीहरूले पताउँदैनन् हैन, उनीहरूले पताउँदैनन्।
ल, हाम्रो कुरा मान्दै मान्दैन भनेर। नमस्कार आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म इन्द्रबहादुर थापा। हिम्मतका कुरामा संवादको लागि त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर लोकराज रेग्मीजी हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद इन्द्रजी।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ, सन्चै छु अहिले।
हजुर, यो प्राध्यापन पेसामा लागेको कति वर्ष भयो सर?
अब अहिले भन्नुपर्दा 2.5 दशकभन्दा बढी हैन, वर्षै गन्दा अब 26 वर्ष केही महिना भन्नु पर्यो। अब मङ्सिर मसान्तमा 27 वर्ष पुग्छ।
ए,
म पूर्णकालीन रूपमा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकको रूपमा काम गरेको
26 वर्ष पुरा भइसक्यो।
26 वर्ष पुरा भइसक्यो। अब मङ्सिर मसान्तमा 27 वर्ष पुरा हुन्छ।
अनि यो प्राध्यापन पेसामा आउने सोच चाहिँ कसरी आयो, कहिलेबाट पलायो तपाईँलाई?
अब यो खास गरिकन हामी क्याम्पस पढ्न गइसकेपछि क्याम्पसमा हामीले प्राध्यापक सरहरूले पढाएको देख्यौँ है।
हजुर।
त्यसपछि विद्यालयको शिक्षकले जस्तो दिनभरि बस्न पनि नपर्ने हैन, आफ्नो 2-3 पिरियड, कम्तीमा 3 पिरियड जति पढाएपछि पुग्ने, त्यसपछि फुर्सद पनि हुने र हामीलाई त्यति बेला यो एउटा सम्मानित पेसा जस्तो पनि लाग्यो।
हजुर। हजुर।
र त्यति बेला हामीले इन्टरमिडिएट पढ्दाखेरिदेखि नै यो प्राध्यापन पेसा राम्रो सम्मानित पेसा रहेछ भन्ने फिल गऱ्यौँ। यद्यपि प्राध्यापकै भइन्छ भन्ने त त्यति बेला त्यस्तो थिएन हैन। र हामी 3जना साथीहरू थियौँ।
हजुर।
ती 3जना साथीमा अहिले म मात्रै जिउँदो छु, उहाँहरू 2जना बितिसक्नुभयो है।
ए,
हामीले एउटा सोच बनायौँ है इन्टर पढ्दाखेरि है, सकेसम्म धेरै पढ्नुपर्छ हैन, हामीले सक्यौँ भने हामीले मास्टर पनि पढ्नुपर्छ, अनि त्यसपछि जागिर खाने हो, मास्टर पढेपछि जागिर खाने हो, मास्टर पढेपछि बिए गर्ने हो भन्ने किसिमको एउटा अलिखित जस्तो कमिटमेन्ट हामीले बनाएका थियौँ।
इन्टर पढ्दा? हजुर।
त्यसपछि आइएड पास गरियो हैन, फेरि विद्यालयको केही समय शिक्षक पनि भइयो, अनि फेरि हामीले बिए पनि पढ्यौँ हैन, अनि बिए पढेपछि नि केही समय शिक्षक भइयो।
हजुर।
अब यतै काठमाडौँतिरै बसियो। अझै त्यो प्राध्यापक हुँदाखेरिको मजा भन्नु पर्यो, यहाँ आएपछि अझै देख्यौँ हामीले खास गरिकन, अनि देख्यौँ।
हजुर।
अनि त्यस पछाडि एमए पनि पढ्नुपर्छ, जसरी भए पनि अब घरतिर कुराकानी मिलाएर भए पनि पढ्नुपर्छ भनेर हामीलाई समय दिनुहोस् हैन। घरको दाईहरूलाई हामीले के भन्यौँ भने हामीलाई समय दिनुहोस्, अब पैसा खर्च गर्नु पर्दैन, हामीले जागिर खाएर भए पनि पढ्छौँ, भनेपछि उहाँहरूले अब त्यो त झन् राम्रो कुरा भयो होइन, गर, सक्नेले त गर्नै पर्छ भनेर एमए पढिसकेपछि त्यस्तो खासै अब क्याम्पसमा टिचर हुन कहाँ जानु पर्ला भनेर हामीले एउटा संयोगको कुरा भन्छु मैले, वास्तवमा संयोगको कुरा। सानोठिमी क्याम्पसमा यसो जाँदाखेरि त्यहाँ विज्ञापन खोलेको रहेछ।
हजुर।
अनि दरखास्त हालियो, दरखास्त हालेपछि सेलेक्सन पनि भइयो। अनि त्यस पछाडि हामीले पढाइयो। वास्तवमा क्याम्पस पढ्न गइसकेपछि यो प्राध्यापन पेसा राम्रो र सम्मानित पेसा रहेछ भनेर हामीलाई मोटिभेसन त्यहाँबाट सुरु भएको वास्तवमा।
अनि पढ्ने बेलामा हजुरले घरबाट पैसा ल्याएर पढ्नुभयो कि जब गर्दै पढ्दै गर्नुभयो?
आइएड पढ्दाखेरि हामीले फुल्ली घरबाटै पैसा ल्याएर पढ्यौँ होइन।
हजुर।
बिए पढ्दाखेरि एक प्रकारले पार्सियली होइन, एक चौथाइ जति पैसा, खर्चको एक चौथाइ जति ल्याइयो होला। मास्टर पढ्दाखेरि त मैले घरबाट पैसा लिइनँ होइन।
हजुर।
बरु अरू भाइ बहिनीहरू पढ्नेहरू थिए, उनीहरूलाई पनि अलिकति सपोर्ट भयो होइन। मास्टर पढ्दा मैले घरबाट पैसा लिइनँ।
हजुर। ए मतलब आफूले चाहिँ आफूले कमाउँदै अनि पढ्दै।
पढ्दै हो।
अनि बिचमा चाहिँ हजुर लागेन कि चाहिँ अब पढाइ भयो यति नै गरौँ, अब चाहिँ डिग्री के गर्ने, जागिर छँदैछ, अब चाहिँ पैसा खुरुखुरु आइरहेको नि त, अनि छोडिदिनु जस्तो लागेन?
हो। त्यस्तो चाहिँ अब अलि भएन। बरु मैले बिए पढ्दै गर्दाखेरि मैले नरखाटीमा पनि पढाउँथेँ होइन, गलकोटमा।
हजुर।
त्यहाँको सरहरूले, खास गरिकन हेड सरले अब यतिको सक्ने मान्छेहरूले जागिर खाँदा हुन्छ, यो सरकारी दरबन्दी हो, यहीँ बसौँ, यहीँ सेवा गरौँ, प्राइभेट दिए पनि हामीले तिमीले त्यो गर्न सक्छौ भनेर उहाँहरूले इन्करेज गरिराख्नुहुन्थ्यो। तर पनि म त्यति मोटिभेटेड भएको थिइनँ होइन, किनभने त्यसरी पढेर अलि हुन्न होइन, क्याम्पसै गएर पढ्नुपर्छ, सरहरूले क्लासरुममा पढाएको कुरा सुनेको जस्तो, आफैले किताब पढे जस्तो प्राइभेटबाट हुँदैन भन्ने बुझाइ थियो।
ए
त्यसपछि त्यसले मलाई त्यति धेरै तानेन अथवा आकर्षण गरेन, आकर्षण गरेन।
ए जस्तो चाहिँ हजुर त इङ्ग्लिस विषय हो, ट्युसन पनि चल्यो होला, अनि यता स्कुलबाट पनि पैसा आइरहेछ, अनि ट्युसनबाट पनि पैसा आइरहेछ, अनि पैसा त अझ अरूको भन्दा धेरै हुन्छ नि तपाईँहरूको त, होइन?
हजुर। हो। हो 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 हो।
अनि यही यति नै गरौँ चाहिँ छोडिदिनु जस्तो लागेन पढ्नलाई?
त्यस्तो चाहिँ भएन। किन भएन भने अब पैसा त यो आउँछ, ट्युसन पनि भोलि पनि चल्छ होइन। अब जागिर पनि यहाँभन्दा अलिकति राम्रो खालको मास्टरकै भएपछि अलिकति जाति हुन्छ। त्यो भयो भने क्याम्पसमा पढाउने भइयो भने क्याम्पसमा पढाउनेहरूलाई पनि ट्युसन पढाउन पाइन्छ होइन। हुन्छ भन्ने कुराले नै हामीलाई अलिकति डोरायो होइन। खास गरिकन हामी त्यहीँनिर रोकिन चाहिँ अलिक त्यति चाहिएन वास्तवमा, हाम्रो मनले अलि मानेन।
ए मतलब लक्ष्य ठुलो थियो, अगाडि बढौँ।
लक्ष्य अलि अगाडि बढाउँ होइन, त्यहाँसम्म पुगौँ एटलिस्ट भन्ने खालको थियो।
केले तानिरहेको थियो त्यो प्राध्यापकहरूको चाहिँ सम्मानले, इज्जतले तानिरहेको थियो कि, या तपाईँको चाहिँ यो देशको लागि केही गर्नुपर्छ भन्ने एउटा भावनाले तानिरहेको थियो कि, या तपाईँको चाहिँ इन्कम चाहिँ यसमा बढी हुन्छ भन्ने तानिरहेको थियो, केले तानिरहेको थियो तपाईँलाई?
अब त्यसमा भनौँ न हुन्छ, अब त्यसमा एउटा मात्रै थिएन, तिन चारवटा फ्याक्टरहरू थिए जस्तो लाग्छ मलाई होइन।
एउटा डराउने रसी त हुन्छ नि त केही न केही।
त्यसमा अब पहिलो फ्याक्टर त के हो भने हामीले यो प्राध्यापन पेसाप्रति नै त्यति बेला आकर्षण पनि थियो, त्यो सम्मानित पेसा पनि थियो। अब त्यहाँसम्म पुग्नलाई कति पढेर हुन्छ होइन, मिनिमम कति पढेर हुन्छ त्यति गर्नुपर्छ भन्ने त्यो एउटा पेसाको एउटा मर्यादा, त्यसको सम्मानले पनि हामीलाई डोराएको थियो होइन। त्यसपछि अब दोस्रो एउटा राम्रो टिचर भएपछि राम्रो एजुकेसन होइन, गुणस्तरीय शिक्षा दिन सकिन्छ होइन भनेर केही रोल मोडल सरहरू, केही रोल मोडल थिए, ती सरहरूको रोल मोडलबाट पनि, रोल मोडल सरहरूबाट पनि हामी आकर्षित भएका थियौँ होइन। खास गरिकन किर्तिपुरमा पढ्न आइसकेपछि जहाँ उच्च शिक्षाको केन्द्र थियो, त्यो उच्च शिक्षाको केन्द्रमा हामीले धेरै कुराहरू देख्न पायौँ होइन।
हजुर। हजुर।
अब त्यो पेसाको सम्मान होइन, केही रोल मोडल टिचरहरूको एउटा मोटिभेसन होइन, अनि त्यसपछि अब एउटा भोलिको एउटा जागिर पनि होइन, अलिअलि दुई चार पैसा पनि, अब यी कुराहरूले अलिकति हामी अगाडि नै बढ्नुपर्छ भन्ने कुरामा हामी अलिकति के भन्छ कन्भिन्स भयौँ वास्तवमा। खास गरिकन हामीले आफ्नो मनलाई त्यसरी कन्भिन्स गऱ्यौँ अथवा हाम्रो मन त्यसरी कन्भिन्स भयो त्यसमा।
ए यो बिचमा चाहिँ त्यो जुन चाहिँ त्यहाँनिर हुन्छ नि डराउने, त्यो चाहिँ यताउता भएन?
अब त्यस्तो भएन, किनभने हामी अलिकति एक प्रकारको के भन्ने अब एउटा कन्फर्मड होइन, जस्तो अब एउटा अलि अविचलित हिसाबले नै हामी त्यहाँ पुग्नुपर्छ होइन।
हो?
अब त्यस्तो ठुलो महत्त्वाकाङ्क्षा त होइन है, तर पनि ढिलो चाँडो त्यहाँ चाहिँ पुग्नुपर्छ, त्यसको लागि कोसिस गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ भन्ने हिसाबले नै अगाडि बढियो होइन। अब त्यस्तो अरू कुराले हामीलाई त्यति धेरै प्रभाव पारेन, हामी त्यसबाट विचलित भएनौँ खास गरिकन।
प्रायः चाहिँ मान्छेको प्रगतिमा नि बचपनको चाहिँ प्रभाव बढी हुँदो रहेछ कि।
हजुर
जस्तो बुवाले या घरको परिवारले या समाजले एउटा सल्लाह दिएको हुन्छ या यसो गर्नुपर्छ है बाबु भनेको हुन्छ, या हामी सानै छँदाखेरि चाहिँ यो यस्तो मान्छे जस्तो बन्न पाए हुँदो भन्ने हुन्छ नि, त्यो चिजले नि त मान्छेलाई चाहिँ प्रेरणा दिइरहेको हुन्छ नि त। तपाईँलाई त्यस्तो थियो?
अब त्यस्तो पक्कै पनि थियो होइन। अब त्यसमा दुवै खाल दुई चिजहरू, दुई तिनवटा चिजहरू थिए भन्नुहोस् न होइन। हामी जब बिएड पढ्न अथवा बिए पढ्न काठमाडौँ आयौँ होइन, किर्तिपुरमा बस्यौँ। एउटा किर्तिपुरमा हुने जुन एउटा प्राध्यापन होइन, उच्च शिक्षाको संस्कृति होइन, ती कुराले पनि हामीलाई माथिबाट तान्यो होइन। अब तलबाट पनि अब बच्चैपनबाट पनि अब हामी जहाँ जन्म्यौँ हुर्क्यौँ, अब त्यहाँ पनि त्यति बेला पनि क्याम्पसमा पढाउने मान्छेहरू फाटाफुट्ट एक दुईजनाहरू निस्केका थिए होइन। अब त्यसले पनि हामीलाई प्रभाव पार्यो होइन।
गाउँ जाँदा उनको इज्जत फरक हुन्थ्यो?
फरक हुन्थ्यो नि, धेरै मान्छेले अब फलानु आछ अरे होइन भन्थे, मान्छेहरू भेट्न जान्थे अथवा उनी पनि आफूले सम्मान गर्ने मान्छेलाई भेट्न जान्थे होइन।
हजुर।
त्यो एउटा नमुना नै थियो भनौँ न एक प्रकारले, त्यति बेलाको एउटा नमुना नै थियो। त्यसले पनि अब एउटा सोसियल लर्निङले होइन, एउटा हाम्रो आफ्नो फ्यामिली लर्निङले पनि होइन, दोस्रो हाम्रो गाउँ समाजको सोसियल लर्निङले पनि होइन। त्यसपछि हामी काठमाडौँमा आएर पनि किर्तिपुरमा बस्यौँ। त्यो उच्च शिक्षाको केन्द्रबाट जे कुरा हामीले लर्न गऱ्यौँ देख्यौँ, यी तिनवटा चिजले हामीलाई अलिकति बढी आकर्षण गर्यो खास गरिकन।
जस्तो परिवारमा चाहिँ हजुरलाई पढ्नमा प्रेरणा दिने आमा हुनुहुन्थ्यो कि बुवा हुनुहुन्थ्यो कि अरू कोही हुनुहुन्थ्यो, के थियो?
अब हाम्रो हुन्छ, त्यो हुन्छ।
जस्तो पढ्नै पर्छ भन्ने हुन्छ नि त।
अब त्यसमा हामी अब तिन चारवटा स्टेप भनौँ न। हामी स्कुल एजुकेसन, प्राइमेरी स्कुल एजुकेसनमा जाँदा अथवा प्राइमेरीमा भर्ना हुँदा अब मेरो जेठो दाइले होइन, भीमबहादुर रेग्मी होइन, उहाँ त्यति बेला पनि 8 कक्षा पढिसकेको मान्छे होइन, राम्रो पढाइ लेखाइ भएको मान्छे होइन, उहाँ विदेशमा इन्डियामा जागिर खाने तर पनि पढाइको महत्त्व बुझेको मान्छे भएको हुनाले दाइले हामीलाई काँधमा राखेर विद्यालयमा लगेर भर्ना गरिदिनु भयो है।
ए।
त्यसो भएको हुनाले अब छोराछोरीले पढ्नुपर्छ, स्कुल जानुपर्छ भन्ने मनमा त हाम्रो बुवाको पनि थियो होइन, तर त्यसरी आँटेर लगेर स्कुलमा भर्ना गर्न सक्नुभएको थिएन है, हाम्रो दाइले गर्नुभयो है।
हो।
त्यसपछि अलि माथि हामी 9-10 क्लासमा पुगेपछि हामीलाई अर्को दाइ होइन, अब ले अलिकति हामीलाई टङ्कराज दाइले चाहिँ नि अलिकति हामीलाई के अरे प्रेरणा दिनुभयो होइन। हामी क्याम्पस जाँदाखेरि पनि हामी त्यही बाटै गयौँ होइन। त्यसमा हाम्रो प्रेरणाका स्रोत हाम्रो दाइ मात्रै होइन, महिलाहरू पनि हुनुहुन्छ होइन।
ए।
जस्तो हामीले 9-10 क्लासमा पढ्दाखेरि हाम्रो भाउजूहरू हुनुहुन्थ्यो होइन, म माथिको दिदी पनि हुनुहुन्थ्यो होइन। म माथिको दिदी चाहिँ अब उहाँले पढ्न पाउनु भएन होइन, त्यति बेला महिला छोरी भएर छोरीलाई विद्यालयमा पठाउन हुन्न भन्ने किसिमबाट चाहिँ नि उहाँलाई पठाइएन होइन।
हजुर।
हामी 8, 9, 10 क्लासमा पुगिसकेपछि त्यति बेला हाम्रो प्रेरणाको स्रोत हाम्रो भाउजूहरू होइन, दुईजना भाउजूहरू दिदी होइन, उहाँहरूले के भन्नुहुन्थ्यो भने तिमीहरूले पढ होइन, काम हामीले गर्छौँ, अलिकति हामीलाई सघाउ तिमीहरूले होइन, सघाउ तिमीहरूले, अप्ठ्यारो काममा सघाउ, अरूको बेलामा तिमीहरूले पढ होइन, तिमीहरूले पढ्नुपर्छ भन्ने उहाँहरू आफू नपढेको भए पनि उहाँहरूबाट नै हामीले त्यस्तो प्रेरणा पायौँ होइन।
ए।
अब आमाबाट अब तपाईँले भन्नुभयो भने हामी 10 कक्षामा पढ्दा हाम्रो बुवा बित्नुभएको होइन।
ए।
अब हाम्रो आमा पनि छोराछोरीलाई पाल्ने होइन, पालन पोषण गर्ने, खुवाउने, पढाउने, बेलामा स्कुल पठाउने, ती सबै कुरामा एकदम सतीसालको रूपमा उभिएर आमाले पनि त्यो भूमिका निर्वाह गर्नुभयो।
हजुर।
हामीले हाम्रा दिदीहरूबाट, भाउजूबाट, आमाबाट पनि उत्तिकै किसिमको प्रेरणा पायौँ है, हामीले जति दाईहरूबाट पायौँ होइन।
ए।
त्यो एउटा विद्यालय शिक्षाको भयो। अब हामी क्याम्पसको शिक्षामा जाँदाखेरि पनि हामीले उहाँहरूबाटै प्रेरणा पायौँ होइन।
हजुर।
अब त्यसपछि हामी ब्याचलरमा पढ्न आउँदाखेरि अरू साथीभाइबाट हामीले प्रेरणा पाइयो होइन।
हजुर।
जस्तो अब हामी ब्याचलर बुटवलै पढ्ने कि भन्ने सोचेका थियौँ होइन, तर हाम्रो साथीभाइसँग, हाम्रो गङ्गारामजीसँग, हाम्रो खडक केसीसँग भेट भयो।
हजुर।
त्यसपछि उहाँहरूले भन्नुभयो, हेर्नुहोस् लोकराजजी, अब काठमाडौँमा पढे जस्तो बाहिर पढेर हुन्न, उहाँ मान्छेले यहाँ खर्चिलो छ भन्छन् तर त्यस्तो खर्चिलो छैन है।
बिएडमा भर्ना भइसकेपछि हामीले त्यहाँ क्याफेटेरियामा दाल भात खान पाउँछौँ है, अनि नयाँ बजारमा बस्न पाइन्छ, डेरा भाडा पनि सस्तो छ। त्यसो भएको हुनाले काठमाडौँ नै पढ्नुपर्छ। उहाँ सेन्ट्रल लाइब्रेरी, केन्द्रीय पुस्तकालय छ, केन्द्रीय पुस्तकालयमा धेरै किताबहरू पढ्न पाइन्छ, टिचरहरू पनि अलिक फरक खालका हुन्छन् भनेर उहाँहरू पनि दोस्रो प्रेरणाको स्रोत हुनुहुन्छ हामीलाई उच्च शिक्षामा पढ्ने एउटा मोटिभेसन जगाउने क्रममा।
हजुर हजुर। अनि हजुर 26 वर्ष चाहिँ पुरा गर्नुभयो। अनि यही शिक्षण के अरे प्राध्यापनकै पेसामा तपाईँको चाहिँ काम गर्दै अनि पढ्दै पिएचडी पनि गर्नुभयो हजुरले है।
हजुर, हो।
अहिले चाहिँ डाक्टर लोक राज रेग्मी भनेर चिनिनुहुन्छ। अनि हजुर चाहिँ यो लाइफमा सन्तुष्ट हुनुहुन्छ आफ्नो पेसाप्रति?
म आफ्नो मेरो पेसाप्रति एकदमै सन्तुष्ट छु, एकदमै सन्तुष्ट है।
हो?
मलाई अब मेरो पेसामा लागेर म यस्तो हुन सकिनँ अथवा यस्तो कमाउन सकिनँ भन्ने किसिमको अब त्यस्तो खालको फिलिङ मसँग कति पनि छैन होइन। मसँग जे छ होइन, अब मेरो म्याडम पनि त्यही पेसामै छन् होइन, अरू हाम्रा दाजुभाइहरू पनि एक प्रकारले शिक्षण पेसामै छन् मूलत होइन, अरू साथीभाइहरू पनि छन्।
हजुर। हजुर।
अब हामीले विश्वविद्यालयबाट यो पेसामा लागिसकेपछि पाउने चिजहरू पनि हामीले पाइसकेका छौँ अथवा पाइरहेका छौँ होइन। काम गरेपछि पाइन्छ होइन, मेहनत गरेपछि पाइन्छ। एउटा मान्छे अडिएर बसिसकेपछि र एउटा कन्ट्रिब्युसन गरिसकेपछि यो दुईवटा चिजले मान्छेलाई एउटा सन्तुष्टितिर लैजान्छ होइन भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको हुनाले म आफ्नो पेसाप्रति एकदमै सन्तुष्ट छु।
जस्तो हजुर त पिएचडी पनि गर्नुभयो अनि प्राध्यापन पेसा चाहिँ गरिरहनु भएको, अनि साथीभाइलाई चाहिँ हेर्दाखेरि अलिकति आम्दानी कम भयो, अरू विषय गर्न भए अलिक बढी पैसा कमाइन्थ्यो कि भन्ने चाहिँ सोच आएन?
अब अरू गर्दा पैसा कमाउन पनि सकिने, साथीभाइले कमाएको पनि देखियो होइन। अब भनौँ न, तपाईँ मैसँगकै हाम्रै समकालीन साथी, हामीभन्दा केही सिनियरै साथीहरू पनि प्राध्यापन पेसामा हुनुहुन्थ्यो, त्यसलाई छोडेर पनि जानुभयो होइन। उहाँहरूले पैसा पनि कमाउनु भएको छ, तर कहिलेकाहीँ भेट हुन्छ, भेट हुँदाखेरि पैसा त कमाउनु भएको छ तर उहाँहरूसँग एउटा सन्तोष भनौँ अथवा सन्तुष्टि भन्ने कुरो चाहिँ मैले त्यति पाउँदिनँ मैले सङ्गत गर्दाखेरि होइन।
हजुर। केही कमी देखियो,
कमी उहाँहरूसँग त्यो पैसा त छ तर अरू खालको सन्तुष्टि अब खुसी छैनन् उहाँहरू एकाडेमिकली होइन, अब बौद्धिक रूपमा इन्टेलेक्चुअली त्यति सन्तुष्ट हुनुहुन्न वास्तवमा है।
खुसी छैन। हजुर।
अब त्यस्तै अर्को पक्ष पनि छ, हामी समकालीन साथी अथवा सिनियरै साथीहरूले पनि यहीँ बसेर पनि गरिराख्नु भएको छ, राम्रै गर्नुभएको छ, जसलाई मैले हाम्रो प्रेरणाका स्रोत भने उहाँहरूलाई देखेर पनि हामीलाई सन्तुष्टि लाग्छ। मलाई त्यस्तो मैले अर्को कुनै पेसा गरेको भए यहाँभन्दा धेरै राम्रो हुन्थेँ भन्ने जस्तो मलाई लाग्दैन र म सायद अरू गरेर मलाई जुन सन्तुष्टि मिलेको छ त्यस्तो सन्तुष्टि मिल्दैन पनि।
जस्तो हजुरको इच्छा अनि चाहना र उद्देश्य अनि कर्म एउटै भयो।
एकदम ठिक भन्नुभयो तपाईँले है। त्यो एक प्रकारले एउटै सरल रेखामा हिँडेको जस्तो भयो त्यो होइन।
हजुर।
अब त्यो दुईवटा सरल रेखामा तिनवटा सरल रेखामा हिँडेको भए तिनीहरूको बिचमा कहिले पनि भेट हुने थिएन होइन।
हो।
त्यो एउटै सरल रेखामा हिँडेको भएको हुनाले ती जसरी भन्नुहुन्छ नि तपाईँले होइन, के अरे सूर्य चन्द्र र पृथ्वी एउटै सरल रेखामा हुँदाखेरि उनीहरूको बिचको शक्ति बढ्छ होइन, र त्यो शक्ति बढेको बेलामा ठुलो ज्वारभाटा आउँछ भन्छ नि होइन।
हो। हो।
त्यो ती चिजहरू एक प्रकारले एउटै सरल रेखामा हिँडेको मान्नुपर्छ होइन, जसले मलाई अलिकति सहज पनि भयो खास गरिकन।
जस्तो तपाईँको चाहिँ कहिलेकाहीँ हुन्छ नि त यसो चाहिँ हलचल हुने मन कि, अनि यो अर्कै गरौँ कि अझ चेन्ज आउँछ कि, या तपाईँको चाहिँ खर्च बढिरहेछ अनि आम्दानी त चाहिँ प्राध्यापकको त निश्चित आम्दानी हुन्छ नि त, त्यति धेरै आम्दानी त हुँदैन अरूको जस्तो होइन।
हो।
अनि त्यो खर्च म्यानेज गर्ने कि अनि त्यहाँ चाहिँ आम्दानी बढाउने, त्यो सोचमा तपाईँको चाहिँ दुविधा भएन?
अब सबैले भनेको सैद्धान्तिक रूपमा यसो बाहिरबाट हेर्दाखेरि त्यो कुरा ठिकै पनि हो होइन। अब खर्च पनि बढिराखेकै हुन्छ होइन, छोराहरूले पनि पढ्दैछन् होइन। अब तर पनि अब त्यसलाई व्यवस्थापन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन। त्यो अब खर्चको हामीले कहाँ खर्च गर्ने भनेर एउटा प्रायोरिटी हामीले डिटरमाइन गऱ्यौँ, निर्धारण गऱ्यौँ भने त्यसले अलिकति सजिलो पनि बनाउँछ होइन।
अब सँगै मेरो म्याडम पनि जागिरी नै हुन् होइन, उनी पनि प्राध्यापन पेसामै छन् होइन, उनको पनि आम्दानी हुन्छ है, अब मेरो पनि छ। अब हामीले केही समय दिएर एक्स्ट्रा काम पनि गर्छौँ होइन। त्यसो भएको हुनाले बरु कहिलेकाहीँ थकाइ लाग्दाखेरि कस्तो हुन्छ भने अब गरियो, अब यति भएपछि पुग्छ, थकाइ लाग्यो कहिलेकाहीँ अलिकति कम गर्ने कि बरु रेस्टै गर्ने कि भन्ने जस्तो खालको त्यस्तो फिलिङ त हुन्छ होइन। तर यो पैसा कम भयो, आम्दानी कम भयो, अब यो कसरी थेग्ने भन्ने त्यस्तो खालको छटपटी हुँदैन, किनभने हामीसँग पनि एउटा सोचाइ प्लान हुन्छ होइन। अब यसलाई हामीले यसरी म्यानेज गर्न सक्छौँ, अब त्यस्तो ठुलो धेरै खर्च गर्नुपर्ने छैन, त्यो लगभग लगभग निश्चित छ होइन। छोराहरूलाई पढ्दा यति खर्च हुन्छ, त्यहाँ फलाना ठाउँमा जाँदा यति खर्च हुन्छ, यसो गर्दा यति खर्च हुन्छ भन्ने कुरा छ। त्यसले लगभग लगभग हामीसँग भएको चिजले मोटामोटी थेग्छ पनि होइन। त्यसो भएको हुनाले हामीलाई त्यत्रो छटपटिनु पर्ने अथवा त्यस्तो खालको विकल्प सोच्नुपर्ने अथवा त्यस्तो खालको छैन खास गरिकन।
ए जस्तो नि के देखिन्छ भन्नुहुन्छ भने लाइफलाई तपाईँको चाहिँ एकदम राम्रो बनाउनु लागि नि कि त आम्दानी बढाउनु पऱ्यो कि खर्चको चाहिँ म्यानेजमेन्ट सही गर्नु पऱ्यो कि होइन। हजुरको त चाहिँ आम्दानी पनि देखियो होइन, हजुर त बुकहरू पनि लेख्नुहुन्छ नि त होइन, त्यसबाट पनि रोयल्टी आउँछ।
हो।
अनि खर्च व्यवस्थापनलाई तपाईँको चाहिँ ठ्याक्कै चाहिँ कसरी गर्ने गर्नुहुन्छ त्यस्तो छ केही?
अब त्यस्तो हो, तपाईँले भने जस्तै अब हाम्रो थोरै पैसा
यस्तो कि मनलाई सम्हाल्न सबसे गाह्रो छ नि त होइन?
हो। अब त्यसमा यस्तो छ, के छ भने अब तपाईँले ठिक कुरा भन्नुभयो, मनलाई सम्हाल्ने नै ठुलो कुरा हो होइन।
हो
अनि तपाईँले जब मनलाई सम्हाल्नुहुन्छ त्यसपछि त्यसका अप्ठ्यारो पर्दा नि त्यसका विकल्पहरू आउँछन् होइन।
हो
जब तपाईँले मनलाई सम्हाल्नुहुन्न त्यति बेला तपाईँले विकल्प पनि देख्नुहुन्न अथवा देखेको विकल्पलाई पनि हामीले सही ढङ्गले प्रयोग गर्न नसक्ने हुन्छ होइन।
हो
जब मनलाई सम्हाल्नुभयो, तपाईँ कन्ट्रोल हुनुभयो, नियन्त्रित हुनुभयो, एक प्रकारले आवश्यक नियन्त्रित हुनुभयो भने त्यसका विकल्पहरू त्यहाँनिर हुन्छन् होइन। जस्तो हामीले पनि अरू एउटा नियमित तलब आउने बाहेक अरू केही फाटाफुट्टा खुद्रा कामहरू गर्छौँ।
हो
अघि तपाईँले थोरै जोड्न खोज्नुभयो, अब हामीले किताब पनि लेखेका छौँ होइन। थोरै वर्षमा एक दुईचोटि एउटा त्यो लेखकस्व होइन, लेखकस्व अथवा रोयल्टी भन्नुभयो, त्यो पनि अलिअलि त्यसले पनि हामीलाई सपोर्ट गर्छ होइन।
हजुर
अब ती बाहेक अरू हामीले विश्वविद्यालयका अरू अनुसन्धान सम्बन्धी काम पनि गर्छौँ। ती अनुसन्धान सम्बन्धी कामबाट पनि हामीलाई केही दुई चार पैसा आम्दानी हुन्छ होइन।
हजुर
त्यस्तै हामीले अरू परीक्षा परीक्षणका कामहरू पनि गर्छौँ होइन, त्योबाट पनि हामीलाई केही आम्दानी हुन्छ।
हो
त्यस्तै अरू पनि नेपाल सरकारका केही हामीले गर्ने अध्ययन अनुसन्धानका काम हुन्छन् होइन, त्यो पनि हुन्छ। त्यसो भएको हुनाले एउटा सिनियर टिचर भइसकेपछि तपाईँले समय दिन सक्नुभयो भने हामीले ती कुरालाई व्यवस्थापन गर्न सक्छौँ होइन। निश्चित रूपमा तपाईँले भने जस्तै व्यवस्थापन गर्न त एउटा प्लान त चाहिन्छ।
नै हजुरको मैले जान्न खोजेको के भने जस्तो हजुर चाहिँ काठमाडौँमा थायी रूपमा बस्नुहुन्छ, जुन चाहिँ हिसाबले राम्रोसँग बस्नु भएको नि, त्यसको लागि त पक्कै पनि एउटा सूत्र होला नि तपाईँको यहाँसम्म आउनको लागि त होइन? त्यो सूत्र चाहिँ ले नै तपाईँलाई यहाँसम्म पुर्यायो होइन र?
हो। अब त्यसमा भन्नुभयो भने तपाईँलाई
जस्तो छोराहरूलाई तपाईँ चाहिँ एमबिबिएस पढाउँदै हुनुहुन्छ होइन, दुइटै बाबु मेडिकल पढ्दैन होइन, मेडिकल लाइनमा पढ्दैछन्, अनि तपाईँ पनि राम्रो चाहिँ आफ्नै घरमा चाहिँ राम्रोसँग बस्नु भएको भनेपछि तपाईँको चाहिँ त्यो तपाईँ चाहिँ प्राध्यापन पेसा गर्दा गर्दै तपाईँ यति राम्रो जीवनस्तर जिइराख्नु भएको छ भनेपछि तपाईँसँग केही न केही छ कि, त्यो जान्न चाहेको कि मैले।
हो हो हो। ए होइन, अब त्यो यस्तो हो, त्यो कस्तो हो मित्र भन्नुहुन्छ भने अब मैले ब्याचलरै पढ्दाखेरि भन्नुहोस् होइन, अथवा मास्टरको सुरुमै पढ्दाखेरि पनि तपाईँले भने जस्तै हामी एउटा प्लान्ड वेबाट नै चल्ने हो होइन।
ए
त्यति बेला पनि मैले पढ्थेँ, पढाउँथेँ होइन, दुई चार पैसा आम्दानी गर्थेँ। अब हामीसँग पढ्ने बहिनीहरू थिए, भाइ थिए होइन, उनीहरूले हामी जहाँ बस्थ्यौँ डेरामा त्यो एउटा आन्तरिक व्यवस्थापन उनीहरूले मिलाउँथे होइन।
हजुर।
अब पछिल्लो आवरमा पनि के भयो भने हामी लामो समयसम्म दाजुभाइ दिदीबहिनी सबै हामी सँगै बस्यौँ होइन। एउटा पहिलो कुरा के हो भने खर्च कहाँ गर्ने भनेर अलिकति प्रायोरिटी होइन, हामीले त्यो तोक्नै पर्छ।
प्राथमिकरण।
हो, त्यो प्रायोरिटाइज होइन, प्राथमिकरण चाहिँ हामीले गर्नै पर्छ होइन। अब जहाँ गर्नुपर्छ त्यहाँ गर्नै पर्यो होइन, जहाँ अब यसपाला गर्न सकिन्न अर्कोचोटि गरे पनि हुन्छ भन्ने हिसाबले छ भने त्यसलाई त्यही ढङ्गले सोच्नु पर्यो है।
त्यसपछि दोस्रो के हो भने अब काहीँ यतिकै त खर्च बढ्ने भयो होइन, खर्च बढ्ने भएपछि त फेरि आम्दानीको स्रोत पनि हामीले खोज्नुपर्छ होइन।
बढाउनु पर्छ। हो।
त्यसमा अघि मैले भने नि अब हामी अलि सिनियरै टिचर पनि हौँ होइन, विश्वविद्यालयमा हामीले थोरै अलिकति बढी काम गर्छौँ भन्यो भने ती काम गर्न पाइन्छ होइन।
हो। हो।
नियमित तलब आउने बाहेकका अरू कामहरू हुन्छन् त्यहाँ थुप्रै, अनुसन्धान सम्बन्धी पनि हुन्छन्, परीक्षण सम्बन्धी हुन्छन्, विज्ञताका हिसाबले पनि हुन्छन्।
हो। विज्ञताको हिसाबले।
समय दिनुभयो भने अलिकति हात फैलाउनु भयो भने नेपाल सरकारसँग पनि हुन्छन् होइन। त्यसो एउटा सहप्राध्यापक भइसकेको मान्छेसँग ती विकल्पहरू हुन्छन् होइन। जब खर्चको अलिकति दायरा बढ्दैछ भन्ने भइसकेपछि हामीले केही समय अगाडि ती ठाउँहरू लोकेट पनि गर्छौँ होइन, पहिचान पनि गर्छौँ।
हो।
आम्दानीका अरू सम्भावित स्रोतहरू के हुन्, हामीले गर्न मिल्नेको के हुन्, हाम्रो इथिक्सभित्र रहेर होइन, नैतिक आचरणभित्र रहेर गर्न मिल्ने चिजहरू के हुन् भनेर हामीले बेलामा ती पहिचान पनि गर्छौँ होइन। र त्यहाँबाट पनि हामीलाई केही आम्दानी हुन्छ। र अर्को कुरा त के हो भने अब मेरो मेडिकल साइन्स पढ्ने छोराहरू पनि एकदमै भन्नुपर्दा सानो छोराको अब पैसा तिर्नु नपर्ने हो होइन, स्कलरसिपमै हो उसले नाम निकालेको हो है, उसलाई पैसा तिर्नु परेन।
स्कलरसिपमा।
अब हामीले वर्षको 10,000 जति फी तिरेपछि पुग्छ, अरू आउने जाने अब खानेकुरा त घरै बसी पनि खानै पऱ्यो होइन, चाहियो। अब अर्को छोराको पनि हामी अलि पहिलेको कुरा हो, अब त्यति बेला मेडिकल साइन्स पढ्नलाई फिक्स्ड होइन एउटा रेट दर तोकिएको थियो। त्यसमा पनि हामीले के के कुराहरू अलिकति कन्सेसन पनि पायौँ होइन। अलिकति लामो समय भयो, हामीले किस्ताबन्दीमा तिर्ने त्यो सुविधा पाइयो। किस्ताबन्दीमा तिर्ने सुविधा भइसकेपछि हामीले एक वर्षमा यति तिर्नुपर्छ छोरालाई, अब त्यसको लागि हामीले यहाँ यहाँबाट यो यो स्रोतबाट चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामी दुवैजनाले होइन सक्ने कुरामा त्यसरी लाग्यौँ र त्यो भयो पनि होइन। र म तपाईँलाई एकदमै एसर्टिभली एउटा कुरा के पनि भन्न चाहन्छु भन्नुहुन्छ भने हामी क्याम्पसमा पढाउने सरहरू, प्राध्यापकहरू हामीले समय दियौँ भने होइन, भन्दा बित्तिकै त अब हाम्रो गाउँले उखान भन्छ नि, चामल खाएर पनि जुका पर्नलाई समय लाग्छ भन्छन् होइन। समय त it takes time, समय त लाग्छ, तर तपाईँ निरन्तर रूपमा त्यसमा लागिराख्नु भयो भने केही केही आम्दानी पनि हुन्छ होइन, सन्तुष्टि पनि हुन्छ है।
हो।
त्यो छ अहिले त्यो छ, हाम्रो त्यो सम्भावना छ, सम्भावना प्रशस्तै छन्, सम्भावना प्रशस्तै छन्।
सम्भावना रहेछ धेरै। ए।
अब हामीले अझै साँच्चै भन्नुहुन्छ भने दिएका थुप्रै कामहरू हामीले गर्न सकिरहेका छैनौँ होइन, समय नभएर समयमा हामीले त्यो दिएको कामलाई चाहिँ फत्तै गरेर बुझाउन पाएका छैनौँ होइन।
समय नभएर।
ती कुरा छन्। र फेरि हामीले सँगसँगै एउटा इन्द्रजी एउटा कुरा के हो भने अलिकति हामी कन्सियस मान्छे पनि हो होइन।
हो।
अलिकति कन्सियस मान्छे भएको हुनाले जुन एउटा हुन्छ नि तपाईँसँग कुराकानी गर्दाखेरि यो क्यापिटलिस्ट सोसाइटीमा होइन सर्टेन मान्छेहरूको हातमा शक्ति हुने, स्रोत साधन पनि तिनीहरूकै हातमा हुने र सबै कुरा तिनीहरूसँगै मात्रै हुने, अब अरूले त्यो चाहिँ अवसर नपाउने हुन्छ होइन। त्यो कुरामा हामी पनि अलिकति कन्सियस छौँ र हामीले कहिलेकाहीँ अथवा धेरै जसो के पनि गर्छौँ भने सबै काम हामीले किन गर्नु पर्यो, मलाई यति भएपछि पुग्छ होइन।
हो।
त्यो राति नसुतेर चाहिँ त्यो केही 20,000 पैसा लिएर के गर्ने, भोलि बिरामी भयो भने फेरि 2 लाख जहाँ पनि जान्छ होइन। आफ्नो स्वास्थ्य पनि धेरै महत्त्वपूर्ण चिज हो भनेर हामीले ती कुरा छोडिदिन्छौँ पनि एकदमै।
हो। मतलब जीवन सन्तुलित जिउनु पर्यो।
ती कुरा हामीले छोडिदिन्छौँ, हामीभन्दा जुनियर साथीहरूले गर्नुहुन्छ होइन।
हो।
हामीले नाम रेकमेन्ड गर्ने ठाउँ छ भने हामीले रेकमेन्ड पनि गर्छौँ होइन। त्यो स्पेस पनि हामीले छोडेका छौँ वास्तवमा, ती सबैलाई त्यसरी क्याप्चर गरेर बसेका छैनौँ होइन। र सम्भावनाहरू प्रशस्तै छन्, मैले त धेरै देख्छु, धेरै देख्छु होइन।
धेरै धेरै सम्भावना रहेछ नि यसमा है, यो विषयमा।
अझ मैले तपाईँलाई यहाँ खुलेर भन्न मिल्ने छन्, नमिल्ने छन् होइन।
हो।
अब प्रशस्तै छन्, हामीले आफ्नो एउटा इथिक्सभित्र रहेर गर्न सक्ने कामहरू थुप्रै छन्। त्यहाँबाट दुई चार पैसा हाम्रो जिन्दगी चल्ने, एउटा साधारण जिन्दगी चल्ने स्रोत चाहिँ आउँछ, त्यहाँबाट चल्छ सजिलैसँग।
जस्तो प्राध्यापन पेसा गर्न चाहने युवाहरूको लागि भविष्य सुन्दर छ
एकदमै सुन्दर छ नि त्यो त, एकदमै सुन्दर छ हो।
हो,
त्यसमा के भने हामी जस्तै लागिराख्नु पऱ्यो होइन, निरन्तर लागिराख्नु पऱ्यो।
निरन्तर लागिराख्नु पर्यो। जस्तो नेपालमा नि तपाईँको चाहिँ काम पाइएन, काम पाइएन, काम पाइएन भन्ने मान्छे छन् धेरै जसो भन्छन् होइन।
हो।
तर काम दिने मान्छेले चाहिँ राम्रो काम गर्ने मान्छे पाएन भन्छन्। यो कहाँनिर ग्याप चाहिँ छ कि
हो, त्यो पक्कै पनि छ होइन।
राम्रो काम गर्ने मान्छेको चाहिँ कमी भयो कि?
अब जस्तो मैले तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु होइन। म जुन पेसामा छु त्यो पेसामा पनि मैले उदाहरण दिन्छु होइन।
अब अहिले तपाईँले माध्यमिक तहमा भन्नुहोस् अथवा 11, 12 कक्षालाई पढाउने भन्नुहोस् अथवा ब्याचलरलाई पढाउने भन्नुहोस् अथवा मास्टरलाई पनि पढाउने भन्नुहोस्, अब सबै विषयको त मैले भन्न सक्दिनँ होइन। अब केही विषयहरूको राम्रो टिचरको अहिले पनि आवश्यकता छ होइन।
ए
खोजिराखेका हुन्छन् मान्छेले, पाएको छैन है। अब त्यसमा एउटा कारण त के छ भने जसले खोजेको छ, खोज्ने मान्छे र जसलाई चाहिएको छ त्यसको बिचमा अलिकति कनेक्सन भेट नभएर पनि एउटा कारण हो होइन।
भेट नभएर। हजुर।
अब दोस्रो कारण अहिले त्यस्तो म्यान पावर छैन है।
त्यो किसिमले मान्छे तयार हुन चाहन्न कि
तयार हुन चाहन्न मान्छेको त्यतापट्टि लगाव छैन अहिले होइन, लगाव छैन त्यतापट्टि होइन।
छिटो छिटो चाहियो।
त्यसपछि अर्को दोस्रो के छ भने तपाईँले हेर्नु न, नेपाल सरकारकै लोकसेवाले लिने जाँचमा पनि त्यहाँ प्रशस्त अप्सनहरू छन्, प्रशस्त सिटहरू हुन्छन् होइन। अब क्वालिफाइड मान्छेहरूले जस्तो हिजो अस्ति तपाईँले पढ्नुभयो होला, हाम्रो गुलिमे अर्घाखाँचीतिरका एकजना नवीन भन्ने साथीभाइले एक वर्षमा 3 ठाउँमा अफिसर लेभलको नाम निकाले होइन, नाम निकाले, हिजो अस्ति मात्रै आएको छ, त्यस्तै महिनापछि आउँछन्।
हजुर।
अब त्यहाँ पनि प्रशस्तै ठाउँ छन्। त्यस्तै नेपाल प्रहरी छ होइन, अब नेपाली सेना छ, अनि त्यसपछि अरू संस्थाहरू पनि छन्, त्यहाँ पनि क्वालिफाइड मान्छेको खाँचो छ। त्यो क्वालिफाइड मान्छेले त्यहाँ मजाले स्पेस पाउँछ है, मजाले स्पेस पाउँछ। हामीले देखिरहेका छौँ कतिपय क्वालिफाइड विद्यार्थीहरूले त्यहाँ पाएका छन्, नाम पनि निकालेका छन्। तर हाम्रो एउटा अघि तपाईँले भन्नुभयो भने एउटा हुन्डरी भनौँ, एउटा प्रकारको हावा, एउटा सुनामी चलिरहेको छ कि है, जबरजस्त एउटा सुनामी देशमै, जबरजस्त एउटा सुनामी के चलेको छ भने यहाँ केही पनि छैन, यहाँ केही पनि हुन्न होइन।
हजुर। देशमै।
अब ए हाम्रो छोराछोरीहरूले पनि, मेरै छोराछोरीले त त्यस्तो भनेका छैनन्, सुन्छु अरू साथीभाइका छोराछोरीहरूले, बाबा जस्तो चाहिँ टिचर त म नहुने होइन, मास्टर त म नहुने भन्छ मेरो छोराले भनेर, मेरो छोरीले भनेर भन्नुहुन्छ उहाँहरूले होइन। अब यो के हो भने अलिकति हामी आफै टिचर हुने मान्छेको पनि कमजोरी हो होइन। त्यसको महत्त्व, त्यसको जुन प्रेस्टिज हो त्यसलाई हामीले घटायौँ होइन, हामी घटाउनेतिर लाग्यौँ, हामी पनि जिम्मेवार छौँ। अब त्यस्तै त्यसमा राज्यका पनि दोष छन्। त्यसो भएको हुनाले म के कुरामा सहमत छैन भने योग्य मान्छेहरूको यहाँ प्रशस्तै ठाउँ छ, जुन कुरा मैले तपाईँलाई बताएँ नि होइन।
हो।
शिक्षण, प्राध्यापन, नेपाल सरकार होइन, अब निजामती सेवा, प्रहरी, सेना होइन, अरू सङ्घ संस्था, प्राइभेट सेक्टर ब्याङ्किङमा पनि त तपाईँ अस्ति भर्खर राष्ट्र ब्याङ्कले थुप्रै मलाई लाग्छ 40-50वटा पदको लागि विज्ञापन मागेको छ, सेकेन्ड क्लाससम्मको, डाइरेक्टरसम्मको होइन।
प्राइभेट सेक्टर पनि छ। हो।
अब डाइरेक्टरको तपाईँले भन्नुभयो भने तलब राम्रै हुन्छ होइन, राम्रै हुन्छ होइन।
हो।
अब लाख प्लस उनीहरूको स्यालेरी नै हुन्छ। अब त्यहाँ पनि पहिला जति क्वालिफाइड मान्छेहरू जान्थे, जति आकर्षण हुन्थ्यो त्यो आकर्षण अहिले मान्छेको छैन होइन। त्योभन्दा विदेशमा गयो भने चाँडो हुन्छ भनेर यो जबरजस्त आएको यो सुनामी हो भन्छु मैले है, सुनामी हो। र यसमा हामी बाआमा पनि त्यति कन्सियस छैनौँ होइन, जानेको मान्छेहरू पनि हामी त्यति कन्सियस भएनौँ, किनभने त्यहाँ गएर दुःख पाएका रोएका पनि त छन् नि त होइन र।
हो। छन्, त्यो दुःख देखिन्न त्यहाँ।
देखिन्न त्यहाँ त के हुन्छ भने जस्तो 18 घन्टा काम गऱ्यो भने त यहाँ पनि त सुन फल्छ नि इन्द्रजी होइन र, यहाँ पनि सुन फल्छ नि 18 घन्टा होइन।
फल्छ। हो। हो।
तर हाम्रो के हो भने एउटा माविको टिचर जागिर छोडेर उहाँ जापानमा अब त्यो 18 घन्टा खट्न ऊ तयार छ होइन। तर यहाँ चाहिँ अब साइन्स, म्याथ, इङ्ग्लिसै पढेको मान्छे पनि 18 घन्टा खट्यो भने त उसलाई पनि त यहाँ त सुन फल्छ नि त, नफल्ने कुरा त होइन नि।
हो।
अब तर त्योप्रति हामी कन्सियस छैनौँ होइन, हाम्रो पढे लेखेको मान्छे कन्सियस भएन।
यो हुन्डरी नै हो।
यो हुन्डरी नै हो, यो सुनामी नै हो एक प्रकारको हो।
हो। यसले देश डुबाउने भयो।
यो सुनामी त अब तपाईँ हाम्रो सामान्य प्रयत्नले यो रोकिन्न, छेकिन्न होइन।
हो। होइन, हजुर जस्तो प्रष्ट वक्ता हुने हो भने हजुरले जस्तो आफ्नो प्रगति देखाउनु भयो नि, तपाईँ एउटा शिक्षित पेसा अध्यापन के अरे प्राध्यापन पेसा गरिरहनु भएको छ, तपाईँ यस्तो राम्रो लाइफस्टाइल जिउनु भएको छ भने तपाईँले भन्नुहुन्छ भने त मान्छेले पताउँछ, किन पताउँदैन? देख्छ नि त मान्छेले। के कमी छ तपाईँ भन्नु त?
अब त्यो हुन्छ इन्द्रजी, के हुन्छ भने जस्तो हाम्रो क्लासमा पनि हामीले पढाउँदाखेरि अथवा हामी जहाँ जान्छौँ त्यहाँ होइन सर्टिफिकेट निकाल्न आएका हुन्छन् होइन। अनि ए बाबु तिमीलाई यति चाँडै सर्टिफिकेट किन चाहियो, नानी तिमीलाई सर्टिफिकेट किन चाहियो भन्दा अब अथवा कसैले रेकमेन्डेसन लेटर लेखिदिनुहोस् सर भनेर पनि आउँछन् होइन।
हो।
अनि अब हामीले भन्छौँ तिमी पढ्न लेख्न हो भने जाऊ होइन, पढेर ज्ञान सिप कला लिएर आएर आफ्नै देशमा सेवा गर्नुपर्छ होइन, त्यसको लागि you're most welcome होइन।
हो।
तर विदेशमा दुःख गर्न अब अर्काको चाहिँ नि के भन्छ भन्दाखेरि एउटा स्लेभरी होइन, दासत्वमा बस्न, अर्काको नियन्त्रणमा बस्न जानु भनेको त बेकार कुरा हो होइन।
हो।
तिमी किन यहीँ प्राइमेरी टिचर भयो भने पनि त तिमीले महिनाको 35,000 पैसा त पाउँछौ त होइन।
हो।
सरकारले तिमीलाई सञ्चय कोष दिन्छ, 40-42 हजार हुन्छ। तिम्रो घरको नजिकै पाइक पर्ने स्कुलमा गयो भने घरबाट बिहान दाल भात खाएर जान सक्छौ होइन, घरको काम पनि हुन्छ होइन, अब राष्ट्रको सेवा पनि हुन्छ।
घरको काम पनि हुन्छ।
हामीले त देशको बारेमा सोच्नुपर्छ नि त अलिकति।
हो।
भन्दा त्यो त हो सर भन्छन् होइन। हामीले भनिराखेका हुन्छौँ सर, हामीले जहाँ भेटाउँछौँ त्यो कुरा हामीले भनिराखेका हुन्छौँ। कतिपय राम्रो विद्यार्थीलाई अब ए तिमी नआत्तिय, यो पढेर सक, सर्टिफिकेट ल्याऊ, तिमीलाई काहीँ न काहीँ अलिकति रेकमेन्ड गर्ने काम हामीले गर्छौँ, थाहै भएर नाम निकाल्न त तिमीले मिहिनेत गर्नुपर्छ, त्यत्तिकै हुन्न होइन, त्यो गर्नुपर्छ भन्छौँ। केही नमुना त्यस्ता विद्यार्थीहरू छन्, गरिरहेछन्, तर एउटा मूल प्रवाह भनौँ न, अब मूल प्रवाह यी कुरामा त्यति कन्भिन्स छैन। किनभने समाजमा नै एउटा जबरजस्तको चाहिँ नि अब एउटा हावाहुरी चलिरहेको छ होइन।
हो,
र अझ यसमै हामीले अझै थप्न पर्दाखेरि राज्य पनि यसमा बेखबर भए जस्तो मलाई लाग्छ होइन। होइन होइन, अब अझै हामीले छुच्चो भाषामा बोल्दाखेरि त राज्य पनि कस्तो भयो भने यहाँ बसिराख्ने युवाहरू यहाँ बसिराख्यो भने कहिलेकाहीँ आन्दोलन सान्दोलन गर्लान्, केही गर्लान्, अब फेरि चाहिँ अब हाम्रै विषयमा कुरा उठाउलान्।
कानमा तेल लगाएर बसे जस्तो हाम्रै विषयमा कुरा उठाउलान्,
अब त्यसो भएको हुनाले हाम्रो पुस्ता छौन्जेल यहाँ केही पनि चाहिएको छैन, राजनीतिक रूपमा पनि अरू केही चाहिएको छैन। हामीले केही केही कुराहरू पायौँ होइन, हामी सर्टेन मान्छेलाई चाहिँ राम्रै भएको छ, ठिक छ, बरु विदेशमै गएर रेमिट्यान्स पठायो भने मजाले चाहिँ त्यो रेमिट्यान्स बरु यहाँ चाहिँ हामीले त्यसको दुरुपयोग गर्न पनि हामीलाई पाएका छौँ होइन।
हाम्रो लागि ठिक छ।
एक प्रकारले भ्रष्टाचारै पनि गर्न पाएका छौँ, रेमिट्यान्सकै पनि त सदुपयोग भएको छैन नि त सर होइन, जेसुकै भने पनि होइन पाएका छौँ।
हो
यसैमा मस्ती मानेका होलान्, मुखले भन्दा त भन्दैनन्, तर पेटमा उनीहरूको आत्मामा हाम्रा राजनीतिक नेताहरूको, सरकार सञ्चालन गर्ने मान्छेहरूले पनि यसमा त्यति संवेदनशील भएको मैले पाइनँ, त्यति छैनन्, हामी जति पनि संवेदनशील छैनन्।
हो हो। नै मलाई धेरै खुसी लाग्यो हजुरको चाहिँ जुन ह्याप्पी के खुसीपन, आफ्नो पेसाप्रति गर्व, आफूले गरेको कामप्रति गर्व, यो बहुत कम मान्छेलाई हुन्छ कि।
हजुर, हो
मान्छे चाहिँ तपाईँ जस्तो बहुत कम मान्छे पाइन्छ यति ह्याप्पी मान्छे कि आफ्नो पेसाप्रति। धेरै खुसी लाग्यो हजुरसँग यो कुराकानी गर्दाखेरि। अब हामी गलकोटतिर जाउँ। हजुरको जन्म भएर गलकोट होइन, एसएलसीसम्म गलकोट माध्यमिक विद्यालयबाट गर्नुभयो होइन एसएलसी?
हो हो हो, एकदमै एकदमै।
अनि त्यहाँ अध्यापन के अरे टिचिङ पनि गर्नुभयो
अब त्यही स्कुलमा त मैले औपचारिक रूपमा पढाइनँ होइन, तर त्यसको वरिपरिका स्कुलमा, बोर्डिङ स्कुलहरूमा त्यति बेला जति अलि देखिने खालका संस्थाहरू थिए, ती संस्थामा मैले 2-4 दिन, 1 महिना, 3 महिना, 6 महिना भए पनि मैले पढाएँ वास्तवमा।
भोलिन्टियर रूपमा?
होइन, भोलिन्टियर रूपमा होइन, मैले जति पढाएँ सबैले मलाई पारिश्रमिकै दिए, मैले कहीँ पनि भोलिन्टियर पढाइनँ, दिए।
ए ए पारिश्रमिक लिएर पढाउनु भयो।
हो।
अनि गलकोट कति याद आउँछ हजुरलाई?
अब गलकोटको त अब एक प्रकारले अब होइन, अब हामीले भन्दा अब हामी अहिले यहाँ काठमाडौँमा बसिरहेछौँ होइन, अब एउटा पेसाको कारणले हामी बसिराख्यौँ होइन।
गइराख्नुहुन्छ नि? हो
अब यहीँ बसिराख्दा पनि हामीलाई कस्तो फिलिङ हुन्छ भने अरू खालको फिलिङ त होइन, अब भूगोलको हिसाबले हाम्रो तन यहाँ भए पनि मन चाहिँ उतैतिर भइरहेको छ कि हामी एक प्रकारको डायस्पोरा भन्छ नि होइन, हजुरले पनि सुन्नुभयो होला होइन, विदेशमा बस्ने मानिसहरूको एउटा फिलिङ होइन, जहाँ उनीहरूको शरीर त्यहाँ हुन्छ होइन, कर्मभूमि त्यहाँ हुन्छ, तर हरेक छेड छेडमा उनीहरूले आफ्नो जन्मभूमि सम्झिराखेका हुन्छन् होइन, जन्मभूमिप्रति माया हुन्छ होइन, तुलना गरिरहेका हुन्छन् होइन।
हो हो। त्यहाँ पाएको उपलब्धिलाई यहाँ तुलना गरिरहेको हुन्छ यहाँ।
अब त्यस्तो फिलिङ हामीलाई, मलाई, म आफूलाई त्यहाँ भइरहेको छ होइन। मैले बेला बेला अब उनीहरू उताबाट गलकोटबाट साथीभाइहरूले फोन नगरे पनि मैले पनि फोन गर्छु होइन, के छ भन्छु होइन। अब समकालीन साथीभाइसँग, सिनियरहरूसँग हाम्रो कुराकानी भइरहेको छ र बेला बेलामा म जान्छु पनि होइन। त्यहाँ भएका इन्स्टिट्युसनमा मेरो अब प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा म जोडिएको छु होइन, मेरो इन्क्लाइनेसन, मेरो सामिप्यता छ होइन।
हजुर हो।
उहाँहरूले पनि काम पर्दा आवश्यक पर्दा सोध्नुहुन्छ होइन। हाम्रो यो सम्बन्ध चलिराखेको छ।
अनि गलकोट चाहिँ पहिलाभन्दा अलिक धेरै फरक छ नि है?
हो, पहिलाभन्दा अब
जस्तो विकास निर्माण काम त चाहिँ फाटफुट भइरहेको छ, तर जनसङ्ख्या धेरै छिटो घट्यो कि त्यहाँको, बसाइसराईको क्रम बढ्यो।
हजुर, हो, बढ्यो। अब त्यही त, अब त्यहाँ पहिला जस्तो हामी गाउँमै जन्मे हुर्केको मान्छे तपाईँ हामी होइन, गाउँमा दसैँ आएको बेलामा जाँदाखेरि अब पिङ हाल्ने ठाउँमा, चमचा हाल्ने ठाउँमा, डाँडामा, चौपारीमा कति मान्छे जम्मा हुन्थे होइन, कति मान्छे भेला हुन्थे।
हो
अब विदेश गएका, खास गरिकन इन्डियातिर गएका मान्छेहरू पनि त्यति बेला आउँथे होइन। अब दसैँ मान्न अनि हो सुरु भइरहेको हुन्थ्यो।
दसैँ मान्न हो, अब आउने क्रम सुरु भइरहेको थियो।
अब सोह्र श्राद्ध लागेपछि बिस्तारै मान्छेहरू आउँथे। अब दसैँको दुर्गा लागेपछि अलि बढी त्यो फ्लो बढ्थ्यो होइन।
हो।
अब गाउँमा बत्ती बल्थ्यो, त्यति बेलाको जस्तो बत्ती थियो त्यो उज्यालो बल्थ्यो होइन। एक प्रकारको मन भावना अलिकति छुट्टै फुरुङ्ग हुने खालको हुन्थ्यो होइन होइन।
त्यो लाउरेहरू सेन्ट लगाएर आउँदाखेरि बास्ना परै सुँघिँदैन।
हो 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 थियो। अब अहिले त्यस्तो रहेन होइन। अब ती चाडपर्वहरूको मनाउने स्वरूप पनि अहिले फरक भयो र मान्छेहरू पनि अब त्यस्ता खालका युवाहरू पनि अहिले छैनन् होइन।
हो।
अब सबै विदेशतिर लागेका छन् होइन। अब मैले भन्दा त अब यसलाई अन्यथा मान्न हुन्न, मैले भन्दा त कोही रहरले भन्छु, कोही करले पनि भन्छु होइन।
हो।
कतिपयलाई कर पनि छ होइन, जसको आर्थिक सामाजिक अवस्था कमजोर छ होइन, त्यसलाई अलिकति बनाउनु पर्नेछ, उत्थान गर्नुपर्नेछ, तिनीहरूलाई करै पनि हो होइन।
हो। हो।
किनभने हामीले त्यसलाई केही दिन नसकेपछि त त्यो खोजीमा अन्त त जान्छ नि त, विकल्प त खोज्छ होइन।
हो। हो।
मान्छेको स्वभाव हो त्यो, उसको आवश्यकता पनि हो होइन। अब कतिपय रहरले पनि भन्छु मैले तपाईँलाई भने नि त, अब हाम्रो एउटा स्कुलमा पढाउने थाहै भएका शिक्षक साथीहरू पनि जानुभएको छ थुप्रै होइन। अब मसँग केही दुई चारजना मान्छेको सम्झना छ होइन, सम्झना छ।
हो।
अनि उहाँहरूलाई मैले सोधेँ किन जानुभयो त्यसरी सरहरू, तपाईँ यत्रो निमाविमा हाई स्कुलमा थाहै भएको शिक्षक होइन, विज्ञान गणित पढाउने मान्छे होइन भनेर मैले सोधेँ। सोद्धाखेरि उहाँहरूले भन्नुभयो, हेर्नुहोस् सर, अब सबैभन्दा पहिलो उन्नति भनेको आर्थिक उन्नति रहेछ, उहाँहरूकै शब्दमा है, सबैभन्दा पहिलो उन्नति भनेको आर्थिक उन्नति नै रहेछ।
हजुर। हजुर।
आर्थिक उन्नति आर्थिक समृद्धि नभएसम्म हुने रहन्छ। अब त्यो तलब, अब त्यति बेलाको तलब उहाँहरूको अब 18-20 हजार थियो होला। यो 18-20 हजार पैसा तलब लिएर के गर्ने होइन। गाउँमा चाहिँ अब हाम्रै दाजुभाइको फलानु चाहिँ 8 कक्षा पढेको मान्छे चाहिँ विदेशमा गएर यति लाख ल्याएर चाहिँ अब यस्तो घर बनायो होइन भनेर उहाँहरू त्यो जुन कुराबाट मोटिभेटेड हुनु हुँदैन थियो होइन, त्यो लेभलका मान्छेहरू जुन कुराबाट मोटिभेटेड हुनु हुँदैन थियो, त्यो मोटिभेटेड हुन नपर्ने कुराबाट मोटिभेटेड भएर जानुभयो।
हो।
त्यसो भएको हुनाले यस्ता मान्छेहरू गएकोलाई मैले रहरले पनि भन्छु होइन। कसैको आफ्नो त्यहाँ गलकोटमा सम्पत्ति पनि थियो, पुँजी पनि थियो होइन, आफ्नो व्यापार व्यवसाय पनि थियो अथवा पेसा पनि थियो एक प्रकारको होइन।
हो।
अब राम्रै पेसा भएका मान्छे पनि त्यसरी गएको मैले देख्छु होइन। अब जस्तो अहिले तपाईँलाई मैले उदाहरण दिएँ भने तपाईँ पनि त्यही ठाउँको मान्छे हो। अब अहिले मेरो गाउँघरतिर एक माना दुधको राम्रो प्योर दुधको 80 रुपियाँ पर्दो रहेछ।
एक मान दुधको है?
एक माना दुधको 80 रुपियाँ होइन, 80 रुपियाँ पर्छ।
ए।
त्यहाँ हाम्रो दाइभाइहरू हुनुहुन्छ, उहाँहरूले बेच्नुहुन्छ। अनि त्यो 80 रुपियाँ माना दुध लिनलाई मान्छे घरै आउँछ। अनि महिना मरेपछि त्यसले 30 दिनको होइन 2400 पैसा उसैले लिएर आउँछ। अब बरु अर्को महिनाको तपाईँलाई चाहिन्छ भने म बैना पनि लाउँछु भन्छ होइन, एडभान्स भने।
एडभान्स।
भैँसी, गाई भैँसी अथवा भेडा बाख्रा कुखुरा पालेर पनि अब त्यसको सबै सोर्नै पर्छ त्यहाँ, अब गोबरमा गौतमा जानै पर्छ भन्ने छैन। तपाईँले एउटा म्यानेजरको भूमिका पनि खेल्न सक्नुहुन्छ अलिकति तपाईँसँग पुँजी भयो भने होइन।
हो।
तपाईँले पुँजी लगानी गर्न सक्नुहुन्छ। अहिले थुप्रै बारीहरू, खेतहरू, खरबारीहरू मान्छेहरूले छोडेर आएका छन् होइन। अब बर्खे घाँस त तपाईँ भन्नुभयो भने पैसा नहालिकन किन्न पनि के अरे काट्न पनि पाइन्छ, साह्रै न्यून पैसामा किनेर काट्न पाइन्छ बर्खे घाँस।
हो।
अलिकति समस्या हिउँदे घाँसको हो, त्यसलाई अलिकति महँगो पर्दो रहेछ, पराललाई पनि अलिकति महँगो पर्दो रहेछ। तपाईँसँग अलिकति पुँजी भयो भने त त्यहाँ त त्यो पुँजी भएको मान्छेले त्यसमा त्यो कृषिमा, कृषि व्यवसायमा लगानी पनि गर्न सक्छ नि त, तरकारी व्यवसायमा लगानी पनि गर्न सक्छ होइन।
हो।
त्यो तरकारी अहिले हाम्रो बजार पनि छ, अलिअलि बजारमा बस्ने मान्छेहरू पनि छन्, अहिले सरकारी अफिस अड्डाहरू पनि छन् होइन, तिनले पनि किन्छन्, गाउँमै पनि किन्छन्, त्योबाट पनि राम्रै आम्दानी भएको मैले देख्छु होइन।
हो।
तर हामीले त्यो कुरा देखेनौँ होइन, हाम्रा ती मान्छेहरूले देखेनन्, किनभने विदेशमा होइन
नै जसले आम्दानी गरिरहेछ उसको पनि मनमा शान्ति छैन कि, अनि ऊ पनि अझ अझ बढी अझ अन्त जान बढी कमाउँथ्यो सोचिरहेको कि, विचलित छ।
शान्ति छैन उसलाई, हो कमाउँथ्यो कि भनेर ऊ विचलित छ। किनभने मसित सँगैको अथवा हामी सँगै व्यापार गर्थ्यौँ, त्यो चाहिँ जापान गएर चाहिँ उहाँ 3टा होटल खोल्यो अरे, महिनाको चाहिँ यति लाख पैसा कमाउँछ अरे होइन भन्ने कुराबाट ऊ अलिकति त्योबाट अलिकति मोटिभेटेड भयो कि त्यो कुराबाट चाहिँ त्यो लाग्यो, जुन कुरामा लाग्न हुँदैन थियो होइन।
हो।
हामीले अलिकति लाग्नु पनि हुन्न, मान्छेको जीवन हो नि। तपाईँ हामी भन्दा कमै पैसा कमाउने मान्छेहरू पनि त एउटा राम्रो जीवन निर्वाह गरेर बसिराखेका छन् नि त, होइन?
यो हाम्रो शिक्षाको कमी हो कि? जस्तो जीवनमा तपाईँ चाहिँ लक्ष्य चाहिँ जस्तो हजुर प्राध्यापकसम्म बन्ने, पिएचडी गर्ने एउटा लक्ष्य बनाएर निरन्तर एउटै लाइनमा लाग्नुभयो नि, त्यो भएर आज हजुर यो ठाउँमा हुनुहुन्छ। त्यस्तै चाहिँ जस्तो कृषि पेसा गर्ने मान्छे हुन्छ, व्यापार गर्ने मान्छे हुन्छ, त्यस्तै एउटा लक्ष्य बनाएर लाग्ने भने त चाहिँ त्यहाँ पुग्थ्यो होला नि त, होइन?
त्यो पक्कै पनि हो। अघि हामीले दुईवटा शब्द प्रयोग गऱ्यौँ, एउटा भिजन र मिसन भन्यौँ नि हामीले, होइन?
हो,
त्यो मिसन भनेको तपाईँले भने जस्तो त्यो लक्ष्य नै हो, होइन?
हो,
अब त्यो मिसन मान्छे त्यो म त्यहाँ पुग्नुपर्छ, होइन, भन्ने किसिमको कुरा उसले अलिकति स्ट्रङली, होइन, अलिकति राम्रोसँग, अलिक दह्रोसँग त्यसले पक्राउन सकेन कि, होइन, त्यो विचलित भयो।
हो,
त्यसलाई के भयो भने त्यो त एउटा व्यक्ति हो, होइन? अघि तपाईँले भने जस्तै मनलाई उसले कन्ट्रोल गर्न सक्यो कि सकेन, होइन?
हो,
नसक्दा बित्तिकै त के हुन्छ भने अरू तत्त्वहरूले, समाजका अरू तत्त्वहरूले त्यहाँ आक्रमण गर्छन् नि त, होइन?
हो, मन भाँडिदिन्छन्।
गरिसकेपछि भाँडिदिन्छन्, त्यो मान्छे विचलित हुन्छ। त्यसपछि होइन यो बाटो चाहिँ हुने रहन्छ, अर्को बाटोबाट जानुपर्छ भन्छ। अर्को बाटोबाट गएका मान्छेहरूले त्यो सक्सेस भएको, कमाएको पनि उसले देख्छ र ऊ त्यतातिर लाग्छ। त्यसो भएको हुनाले शिक्षा त अब छ, तर तपाईँले भने जस्तै अलिकति चेतनाको कमी, होइन?
नै व्यवहारिक शिक्षा भएन कि, जस्तो व्यावसायिक शिक्षा, व्यवहारिक शिक्षा, जो काम लाग्ने शिक्षा के।
हो, अब त्यो पनि सही कुरा हो। हो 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 हो। अब त्यसमा अब अलि व्यक्ति सँगसँगै के हुन्छ भन्नुहुन्छ भने अब अन्तको हेर्दाखेरि एउटा हामीले भन्न त भन्छौँ, राज्य पनि जिम्मेवार हुन्छ।
हो,
त्यो राज्य भनेको यहाँको सिंहदरबार मात्रै होइन कि तपाईँ हाम्रो अहिले गलकोटको गलकोट नगरपालिका पनि त्यो राज्य हो, होइन?
हो, हो,
त्यो राज्यले केही प्रोभिजनहरू ल्याउनु पऱ्यो क्या, होइन?
हो,
जस्तो अब तपाईँले यदि तरकारी उत्पादन गर्नुभयो भने तपाईँको यो तरकारी बजारमा पुर्याउने काम मेरो, होइन? बुटोलसम्म पुर्याइदिने मोटर खर्च तपाईँलाई चाहिँ 7,000 लाग्छ भने यसपाला नगरपालिकाले तपाईँलाई 3,500 दिन्छ, 3,500 त्यो ढुवानी खर्च तपाईँ आफैले बिहोर्नुहोस्, होइन? सक्यौँ राम्रो भयो भने अर्को वर्ष अलिकति बढाउँला, अथवा बागलुङसम्म लानलाई चाहिँ तपाईँको 4,000 लाग्छ भने त्यसको ढुवानी खर्च नगरपालिकाले यति लिइदिन्छ अहिले, होइन? भनेर राज्य पनि अलिकति जिम्मेवार हुनु पऱ्यो। अब त्यो चाहिँ अलिकति किनभने किसानले त उत्पादन गर्छ, होइन?
हो,
तपाईँले देख्छौ नि त, अब हामी कहाँ काँक्रा अहिले फालाफाल छ, होइन?
हो,
अथवा नहोला, होइन, कमै होला, तर पनि त्यो काँक्रा फलाउन त सकिन्छ नि त, होइन?
हो,
त्यो लगानी बिउ बिजन दिने, कृषि ऋण दिने अथवा सस्तो ब्याजमा दिने अथवा निर्ब्याजमा दिने, होइन? ती कुरा त हाम्रा स्थानीय सरकारहरूले प्रभावकारी ल्याएका छन्, नल्याएको होइन, ल्याएका छन्, कागजमा छ, होइन?
हो।
फल्ना फल्नालाई बाँडेको भनेर कागजमा देखिन्छ, होइन? तर त्यो उत्पादनमा त्यो कुरा देखिएको छैन, त्यसको प्रभावकारी प्रयोग पनि भएन कि वास्तवमा, त्यो पनि अर्को एउटा पक्ष हो।
जस्तो यस्तो पनि छ कि, हो, यस्तो पनि छ कि विकास भन्नाले बाटो हेरिराखौँ, पानी हेरिराखौँ, बत्ती हेरिराखौँ, होइन? जस्तो डाँडाको टुप्पोमा जब चाहिँ बाटो थिएन, डाँडा टुप्पोमा बाटो पुऱ्याइयो, बत्ती पनि पुऱ्याइयो, पानी नै पुऱ्याइयो, अनि त्यहाँको मान्छे असुविधा भयो भने गाउँ छोडेर हिँडिदिन्छ कि।
हजुर।
अहिले गाउँै डाँडा टुप्पो टुप्पो त पुरा गाउँ खाली छ, तर त्यहाँ बाटो नै पुगेको छ, पानी पनि छ, बत्ती पनि छ, तर गाउँ खाली भयो कि।
हो। हो।
अब त्यो मात्रै गरेर भएन नि त चाहिँ स्थानीय सरकारले पनि, स्थानीय सरकारले त्यहाँको आवश्यकता के हो, होइन, त्यहाँ रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, कसरी आय आर्जन सिर्जना गर्न सकिन्छ, अनि त्यहाँका जनता किन बसोबास गरिरहन्, त्यो विषयमा अध्ययन अनुसन्धान गरेर चाहिँ एउटा योजना बनाएर काम गर्ने त त्यो त राम्रो हुन्छ नि त, होइन?
हो। हो। हो, त्यो पक्कै पनि हुन्छ। अब त्यसले सुरु सुरुमा आंशिक रूपमा सफलता प्राप्त गर्ला, होइन, पछि अलि बढी सफलता पनि प्राप्त गर्छ, होइन। अब त्यसको लागि भनौँ न, हामी जो जो मान्छेहरू सरकारवाला छौँ, होइन, राज्य बाहेक अरू एउटा जनता पिपलको लेभलबाट, होइन,
हो। अनि स्थानीय तहले चाहिँ आफ्नो चाहिँ स्कुलमा विद्यालयमा तपाईँको चाहिँ आफ्नो पाठ्यक्रम चलाउन सक्दैन केही केही एक दुईवटा विषय
होइन, त्यो पनि सक्छ। अहिले हाम्रो संविधानले पनि त्यो व्यवस्था गरेको छ, होइन, संविधानले व्यवस्था गरेको छ।
गरेको छ नि, होइन?
अब भनौँ न, मानव प्राइमेरी लेभलसम्म मातृभाषामा पढाउन पाइने व्यवस्था पनि गरेको छ र प्राइमेरी लेभलसम्म अथवा माथिसम्म पनि केही स्थानीय पाठ्यक्रमहरू विकास गरेर त्यहाँ राख्न सकिने व्यवस्था गरेको छ। कतिपय ठाउँहरूमा ती कुराहरू अलिअलि सुरुवाती पनि भएका छन्, होइन। कतिपय कुरामा त्यसको अलिकति प्रभावकारी ढङ्गको प्रयोग भएको छैन, होइन।
हो,
ती छन्। यी सबै कुरालाई के हुनु पर्यो भन्नुहुन्छ भने प्रभावकारी ढङ्गले लागू गर्नलाई त अब हाम्रो मनमा एउटा के हुनु पर्यो भने एउटा त्यागको भावना हुनु पर्यो, होइन।
हो,
त्यागको भावना हुनु पर्यो। अघि गर्छु भने त्याग हुनु पर्यो।
केही गर्छु भन्ने चाहिँ जुनुन हुनु पऱ्यो।
त्यो त्यागको भावनासँगै भयो भने त्यो कुरा धेरै कुरा फरक हुन्छ, होइन।
हो,
अब जस्तो अघि भन्नुभयो नि, हामीले भन्यौँ नि, होइन, रोजगारको अवसर सिर्जना गर्ने भन्ने त छ, होइन।
जस्तो त्यहाँबाट ऋण पाइन्छ भन्ने भयो भने सबभन्दा पहिला के भयो भने एउटा राजनीतिक सामिप्यता कसको छ, राजनीतिक पहुँच कसको छ, होइन?
भागभन्डा कुरा आउने भयो।
अब त्यो मान्छेले पहिला पाउने भयो। कागजमा त नियमअनुसार नै दिएको छ, होइन? तर त्यसले त्यो ऋण लगेर, त्यो पैसा लगेर त्यहाँ सदुपयोग गरेन कि, सदुपयोग गरेन, होइन?
हो।
हिजोदेखि भएकै कुरा त्यही हो, अहिले पनि त्यही कुराको निरन्तरता भएको छ। अब अर्को तपाईँले भने जस्तै भागभन्डा, होइन? अब नपाउन्जेल चाहिँ हामीले बेखुसी प्रकट गर्छौँ। अब बेलुकी चाहिँ सबै खाने बेलामा हामी सबै एकै ठाउँमा जम्मा हुन्छौँ, अनि त्यहाँ हामीले गरेका अनैतिक काम पनि त्यसले पनि समर्थन र स्वीकृति पाउँछ, होइन?
हो।
त्यसैले मैले भने त्याग भनेको अहिले मलाई नाफा, अहिले मैले नाफा खोज्नु हुँदैन, होइन? म अहिले सेवा गर्ने हो, होइन? सेवा गर्दै जाँदा मेरो नाफा क्वालिटीमा पनि हुनसक्छ, क्वान्टिटीमा पनि हुनसक्छ। जे चिजबाट क्वान्टिटीमा हुन्छ त्यो क्वान्टिटीमै होला, जे चिजबाट एउटा के भन्छ परिणाममा हुन्छ, होइन?
हो।
त्यो मैले परिणाममा पाउने हो। त्यो परिणाममा पाउने चिज भनेको एउटा सामाजिक सोसियल प्रेस्टिज पनि हो, होइन? भन्ने कोणबाट त्यो जो सेवा दिन बसेको छ मान्छे अथवा सरोकार होला, त्यो कोणबाट जानु पर्यो, होइन?
हो।
अब त्यो कोणबाट गएको देखिन्न, होइन?
हो।
त्यो बाहेक अरू कोणबाट जान्छ ऊ त्यो कोणबाट गयो भने ऊ एक्लिन्छ पनि, होइन? उसलाई उसैका समूहका मान्छेले उसलाई भुत्ते बनाउँछन्, होइन? त्यो पनि हामीले देख्यौँ नि त ठाउँ ठाउँमा, होइन?
हो।
यो मनोविज्ञानले पनि काम गरेको छ अहिले। अब हामी यो मनोविज्ञानबाट सकेसम्म मुक्ति हुने कोसिस गर्न पर्छ। अब 100% त कोही पनि हुन्न होला, मान्छेको जात हो, होइन?
हो।
तर यसलाई न्यूनीकरण त हामीले कम्तीमा गर्दै जानुपर्छ, सुहाउने खालको हुनु पर्यो।
जस्तो हामी के पनि खोज्छौँ भने जस्तो चाहिँ हिन्दी फिल्ममा चाहिँ बाहिर हिरो आएर ड्याङ डुङ गरेर सब ठिक गरिदिन्छ नि, हामी सोसाइटी पनि त्यस्तै बनाउन खोजिरहेको छौँ कि त्यस्तै मान्छे खोज्छौँ कि त्यो सम्भव छैन नि त।
हो हो
निरन्तर विकास चाहिँ क्रमबाट आउने हो नि त।
हो
नेतृत्व विकास पनि त्यसरी हुने हो, विकास पनि त्यसरी हुने हो, अनि समाजको निर्माण पनि त्यसरी हुने हो।
हो हो हो
अनि त्यतिर रेगुलर लाग्ने मान्छेको चाहिँ कमी हो कि।
हो। अब त्यो यस्तो त्यो ठिक हो इन्द्रजी, तपाईँले भने जस्तै हरेक चिजको विकास, होइन, अब दुई प्रकारले हुन्छ, होइन? अहिलेसम्म हामीले देखेकोमा, होइन? अब यथास्थितिमा रहेर विकास त हुँदैन, होइन? त्यसो भएको हुनाले विकास हुने एउटा इभोल्युसनको माध्यमबाट हो, होइन?
हो।
तपाईँले जुन क्रमिक विकास भन्नुभयो, होइन? र अर्को भनेको एउटा कम्प्लिट चेन्ज अथवा जसलाई मान्छेले रिभोल्युसन भन्छन् त्योबाट पनि हो, होइन?
हो।
त्यो रिभोल्युसन हुनलाई पनि एकैचोटि रिभोल्युसन हुँदैन, होइन?
हो।
त्यसमा पनि के हो भने इभोल्युसन हुँदै त्यो एउटा स्टेजमा पुग्छ कि, होइन? त्यो एउटा स्टेजमा पुग्छ नि त, होइन? त्यो एउटा स्टेजमा पुगिसकेपछि त्यसले एउटा अलिकति चाँडो छलाङ मार्ने मात्रै हो, होइन?
हो।
तर त्यसको ब्याकअप त फेरि के हो भने इभोल्युसन नै हो, होइन?
इभोल्युसन हो।
हामीले जति संसारमा अनुभव गऱ्यौँ नि त्यो त्यसको ब्याकअप त इभोल्युसनै हो, होइन?
हो।
त्यसो भएको हुनाले अघि तपाईँले भने जस्तै अब के भयो भने अब जसले चाँडो ड्याङडुङ पारेर अनि त्यसपछि अनैतिक माध्यमबाट, होइन, अब एउटा विकास गरेको, होइन, समृद्धि प्राप्त गरेको अथवा आफ्नो उचाइ अलि माथि लगेको मान्छेले देखिरहेछ हाम्रो समाजमा, र हामी हिँड्ने बाटो पनि यही हो भनेर चाहिँ नि अब धेरै मान्छेको बुझाइ यो छ, होइन?
हो।
र यो भ्रम मात्रै होइन, एउटा गलत पनि हो, होइन?
हो।
जुन हामीले एउटा गलत खालको संस्कारलाई हामीले प्रश्रय गरिराखेका छौँ, होइन? यसको लागि त हामी सबै धेरै थोरै जिम्मेवार पनि छौँ, होइन? त्यो पक्कै पनि हो।
जस्तो गलकोटको विषयमा यही गर्न पाए गलकोटमा बसेर कम हुन्थ्यो, त्यहाँ रोजगारी निर्माण हुन्थ्यो भन्ने लाग्छ हजुरलाई? कुनै चिज त्यस्तो छ हजुरको दृष्टिकोणमा?
होइन, सम्भावना त हरेक चिजका हुन्छन्, होइन? सम्भावना शून्य भन्ने चिज त हुँदैन, होइन? त्यसमा पनि यो गतिमै चलेको चिजमा त सम्भावना पक्कै पनि छन्, होइन?
हजुर।
अब जस्तो यसमा मैले देखेको, होइन, एउटा क्याटागोरिकली भन्दाखेरि अब गलकोटमा केही संस्थाहरू, केही इन्स्टिट्युसनहरू इमर्ज, होइन, छन्, भएका छन्, होइन, जन्मेका छन् भन्नुहोस् न, होइन, जन्मेका छन्। अब त्यहाँ स्वास्थ्यसँग जोडिएका केही संस्थाहरू पनि छन्, होइन, शिक्षासँग जोडिएका पनि छन्, सञ्चारसँग जोडिएका पनि छन्, अरू रोजगारसँग जोडिएका पनि छन्, होइन।
हो।
अब त्यहाँ साना साना कुटीर उद्योग, होइन, भनौँ अब घरेलु उद्योगहरू पनि सानातिना त्यहाँ छन् है। अब त्यस्तै अब यसको अहिले चलिराखेको आय आर्जनको अब मूल प्रवाह भनेका त्यहाँ दुईवटा चिज हुन्, होइन।
हजुर।
अब दुईवटा चिज, दुई तिनवटा चिज भनौँ न।
एउटा त्यहाँ जसले सरकारी स्तरमा अथवा प्राइभेट स्तरमा संस्थाहरूमा जागिर खान्छन् त्यो एउटा हो। अब दोस्रो ठुलो अमाउन्टमा होइन, ठुलो अमाउन्टमा भन्दा हाम्रो चाहिँ एउटा वैदेशिक रोजगारी हो होइन, वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्स होइन।
हो।
र तेस्रो के हो भने अब अहिले कृषि पनि हो होइन, कृषि पनि हो होइन।
हो। तर कृषिलाई चाहिँ त नगन्य रूपमा माने जस्तो लाग्छ त्यहाँ मलाई।
अहिले अब त्यो अलि के भन्ने अब अलि पछाडि परे जस्तो होइन।
लगभग 6 महिना पनि चल्दैन जस्तो लाग्छ मलाई त्यहाँ कृषिले त। धेरै जस्तो बाहिरले किनेर खाइरहेको हुन्छ।
अब त्यो दुईवटा चिज छ त्यसमा पनि, दुईवटा मान्छेको एउटा मनोविज्ञान होइन के भन्ने कुरा हो होइन। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। अब धेरै पहिला हाम्रो गाउँमा पनि पानी पनि थिएन छन् त है, र गाउँमा तरकारी खेती साह्रै कम मान्छेहरूले लाउँथे।
हो।
तरकारी खेती बर्खे तरकारी लहरे तरकारी त सबैले लाउँथे होइन। हिउँदे साग, काउली, प्याज, मुला होइन, यो लगाउने भनेको निश्चित घर मात्रै हुन्थ्यो कि है।
हो।
जो पढे लेखेका थिए तिनीहरूले अब काउली लाउनुपर्छ, अब भदौ महिना लाग्यो अब काउलीको बिरुवा खोज्नुपर्छ भन्ने हुन्थ्यो। अब ती निश्चित गर्थे। अब अहिले अब त्यस पछाडि चाहिँ अझै त्यहाँ खडेरी पऱ्यो होइन, मान्छेले त्यो काउली, भान्टा, दाल, मसुरोको दाल उता बुटोलतिरबाट आएको किन्न थाले होइन।
हो।
अब अहिले गाउँमा अलिअलि सिँचाइ पनि भयो, मान्छे अलिअलि कन्सियस पनि भए, अलिकति बजार पनि बन्यो होइन। अब फलानाका चाहिँ अब जेठ महिनाको त्यो धुपमा फर्सीका मन्टा छन् अरे भनेपछि मान्छे थैलो बोकेर त्यसै कहाँ जान्छन् अहिले हेर्नुहोस् है।
हो।
त्यसले फर्सीको मुन्टा अब यति यतिवटा चाहिँ यति यति मुठोको चाहिँ यति पैसा हो भनौँ भने त्यो वैशाख जेठको बेलाको फर्सीको मुन्टा उसको घरै गएर लिएर आउँछन् होइन।
हो।
अब अहिले अलिकति चेतनामा गरेपछि हुने रहेछ भन्ने परिवर्तन त भएको छ होइन।
व्यावसायिकता भएन कि।
व्यावसायिकता भएन।
हो।
त्यो व्यावसायिकता नहुनुको पछाडि अब दुई तिनवटा कुराहरू छन् होइन। एउटा के भयो भने त्योबाट आउने आम्दानी साह्रै कम होइन।
हो।
अब यो यहाँ बसेर भैँसी गाई पालेर दुध दुहेर अनि मोही पारेर घिउ बनाएर अब 1000 रुपियाँको घिउ चाहिँ बेचेर आमा यो के हुन्छ र, यो केही हुन्न, अब बरु अब श्रीमतीले पनि केही हुन्न, बरु म चाहिँ अब ट्याक्क उ त्यो फलानु बारी अथवा फलानु खेत बेचौँ, बेचेपछि म जापान जान्छु अथवा अस्ट्रेलिया जान्छु अथवा कहीँ जान्छु, अब त्यहाँबाट पैसा आउँछ, पैसा आइसकेपछि यो गाउँघरमा यहाँ माथि किन बसिराख्नु पऱ्यो होइन, अलि तल बजारतिर झरौँ, छोरछोरीले पनि पढ्ने बोर्डिङ स्कुल यताउति हुन्छ, श्रीमतीले पनि अब दुःख गर्न परेन, आमा पनि बाले पनि बुढेसकालमा अब यो किन दुःख गर्छौ र बेकार, मैले गरिहाल्छु नि भन्ने किसिमको एउटा सोच असाध्यै धेरै असाध्यै धेरै सोच छ।
सोच।
त्यसको विकल्प उसले के देख्न सकेन भने ठिक छ मैले त्यो बारी यो पाटो अलिकति बेचेर आएको पैसाले मसँग हाम्रा अहिले दुईवटा भैँसी छन्, मैले चारवटा भैँसी बनाएँ भने त त्यो महिनाको एक माना घिउको एक हप्ताको 1000को त 4000 हुन्छ नि त होइन, 4000 हुन्छ, त्यसले राम्रै हुन्छ होइन।
हो।
मैले उस कहाँ गएर दास पनि हुनु, उसको नियन्त्रणमा गएर आखिर दासै हुन्थ्यो भने मेरो, मैले भन्नु भने मैले दासै पनि भन्छु होइन, त्यो उसको नियन्त्रणमा किन बस्ने, उसको नियन्त्रणमा मैले 4 लाख पाउँछु भने मैले आफ्नो स्वाभिमानमा मैले 40,000 कमाउँछु होइन, यो मेरा लागि ठिक छ होइन भन्नेतर्फ मान्छे जान सकेन कि अब त्यतातर्फ हामीले मान्छेलाई डोराएर लान सकेनौँ होइन।
हो। हो। यस्तो पनि हो कि लोकराज सर, थोरै आम्दानीलाई त्यसको खर्च म्यानेजमेन्ट गरेर पुर्याउने कसरी भन्ने कुरो त्यो सिकाइ नै छैन कि। न त्यहाँ स्कुलले सिकाउँछ, न कलेजले सिकाउँछ, कसैले पनि सिकाउँदैन नि, न समाजले सिकाउँछ। उसलाई त कमा, खर्च बढ्यो भने कमा भन्ने मात्रै छ कि।
त्यहाँ त अब हामीले देखेको पिक्चर, रियल पिक्चर बोल्ला होइन, अब धेरै जसो सबै त नभनौँ, अलमोस्ट अल भनौँ होइन, अब अलमोस्ट मेजोरिटीले भनौँ न, मेजोरिटी अफ पिपलले गर्ने भनेको त तपाईँले भने जस्तो त होइन कि अब फल्नाले उहाँ गएर यति कमायो, ऊ चाहिँ उसकी श्रीमतीले यति तोला सुन किनी होइन, उसका चाहिँ बिहेमा यति चाहिँ लाख खर्च गरेर बिहे गर्यो पार्टी प्यालेसमा होइन, अब भन्नेतिर मान्छे गएर मैले पनि त्यस्तै खालको कसरी गर्ने होला भन्नेतिर चाहिँ मान्छे गयो क्या होइन, उकुस मुकुस भइरहेछ।
हो। मान्छेलाई चाहिँ उकुसमुकुस भइरह।
त्यो तपाईँले भने जस्तै मैले कमाएको आम्दानीबाट कसरी खर्च मेन्टेन गर्ने, कसरी मितव्ययिता काम गर्ने, कायम गर्ने, कसरी मैले प्रायोरिटी निर्धारण गर्ने होइन।
त्यो एजुकेसन छैन कि समाजमा छँदै छैन त्यो।
होइन, अब छैन। अब अहिले तपाईँ हामी गएर दुई चारजनाले भन्यो भने पनि अब अलि उनीहरूले पताउँदैनन् होइन, उनीहरूले पताउँदैनन् होइन।
ल हाम्रो कुरा मान्दै मान्दैन भनेर।
उनीहरूले त्यसलाई अलि अर्कै ढङ्गबाट कोनोटेसन पनि गर्छन् अब होइन। केही मान्छेले ठिक हो भन्छन्, केही मान्छेले मोहनजेरी ठिक हो नभने पनि अलि पल्तिर गइसकेपछि अब यहाँ त्यो उसले पताउँदैन होइन।
हो।
नपताउनुको अर्थ फेरि हामी त्यहीँ बसेर उसलाई उनीहरूको सेवा पनि त हामीले गरेका छैनौँ होइन।
हो
उसलाई दुःख पर्दा कस्तो हुन्छ त्यसमा हामीले सहयोग सपोर्ट पनि गर्न सकेका छैनौँ होइन। त्यो कारणले पनि उसले पताउँदैन।
हो,
ती बाहेक अरू कारणले पनि मैले भन्छु नि अघि फेरि पनि मैले दोहोऱ्याएर भन्छु, यो जबरजस्त चलेको हुन्डरी चलुन्जेल अब यसलाई शान्त नभएसम्म यसलाई ब्रेक थ्रु भन्छ नि, काट्नको लागि अर्को हुन्डरी त अब नआएसम्म त्यो सम्भव हुन्न होइन, त्यो चाहिन्छ
यो हुन्डरी शान्त नभएसम्म। हो। लोकराज, धेरै मिठो कुराकानी भयो।
होइन।
अब हामी संवादको अन्त्य अन्त्यतिर आइरहेछौँ। मैले चाहिँ नसोधेको हजुरलाई भन्न मन लागेको कुरा केही छ भने?
होइन, अब अघि अलि गलकोट स्पेसिफिक के चिज भयो भने, गलकोट विशेष के चिज भयो भने अलिकति अगाडि बढ्न सकिन्थ्यो कि सम्भावना भनेर तपाईँले एउटा राख्नु भएको थियो होइन।
हो
अब एउटा मैले देखेको के भने अघि भने मैले त्यहाँ केही संस्थाहरू जन्मिसकेका छन् होइन।
हो
अब तिनलाई हुर्काउन, पालन पोषण गर्न, नर्चरिङ गर्न हामी सबैको दायित्व हो।
हो।
त्यसो भएको हुनाले एउटा सम्भावना मैले देखेको के हो भने तपाईँ हामी सबैले अरू कुरालाई एकछिन थाती राखेर होइन, हाम्रा अरू मतभिन्नताहरूलाई एकछिन थाती राखेर हामीले एकमत बनाएर अब हामी जो यहाँ काठमाडौँमा बस्ने मान्छे छौँ, पोखरामा बस्ने मान्छे, बुटवलमा बस्ने मान्छे, त्यस्तै विदेशमा एउटा वैदेशिक रोजगारमा गएर गरेका साथीभाइहरू होइन, र त्यहीँ पनि काम गर्ने मान्छेहरूको बिचमा एउटा राम्रो अन्तर्क्रिया गरेर त्यो अन्तर्क्रियाबाट हामीले एउटा एकीकृत योजना भनौँ न होइन, एउटा एकीकृत योजना बनाउने।
हो।
त्यो एकीकृत योजना शिक्षा, स्वास्थ्य, रोजगार, सञ्चार होइन, कला संस्कृति लगायतका मानव जीवनसँग जोडिएका प्रमुख कुराहरू भनौँ होइन, प्रमुख कुराहरूलाई हामीले कसरी प्रमोट गर्न सक्छौँ होइन।
कला संस्कृति। हो
इभन त्यहाँ एउटा सानो कल कारखाना खोलेर 10वटा कल कारखानाहरू, जस्तै एउटा साबुन बनाउने उद्योग पनि छ होइन, त्यस्तै चाउचाउ बनाउने, चाउमिन बनाउने पनि रहेछ होइन, अब त्यस्तै अरू फर्निचरका पनि होलान् होइन।
हो।
हामीले ठुलो म्याक्रो लेभलको त हामीले गर्न सक्दैनौँ सुरुमै, हामीले माइक्रो लेभलबाट गऱ्यौँ भने त्यहाँ केही रोजगारीको सिर्जना पनि हुन्छ। जस्तो त्यहाँ स्कुल क्याम्पसहरू छन्, अब त्यहाँ पनि हामीले अलिकति केही लगानी गऱ्यौँ भने र त्यो लगानीबाट हामीले अलिकति क्वालिटी खालको एजुकेसन निकाल्न सक्यौँ भने, त्यहीँ हस्पिटल पनि छ, हामीले त्यसको सेवामा विस्तार हुने कुराहरूमा सहयोग गर्न सक्यौँ एउटा एकीकृत योजना बनाएर भने एउटा पहिलो कुरा त्यसले काम गर्न सक्छ। तर यो यसको लागि अलि ठुलै होमवर्क गर्न जरुरी छ। एउटा औषधि त्यो पनि हुनसक्छ भन्ने मलाई लाग्छ।
धेरै राम्रो कुरा गर्नुभयो हजुरले। यो फिल्ली क्याफे नेपाल अनि यो दुवै बेस चाहिँ फ्रेन्चाइज हो।
हजुर।
यो हजुरलाई गिफ्ट भाउचर छ।
हजुर
यहाँ यसको चाहिँ ब्रान्चहरू कहाँ छन् भने लाजिमपाट, लभिङ मल, ठमेल र बौद्धमा छन्।
हजुर
त्यहाँ गएर कफी खानुहुन्छ कि कुनै स्वादिष्ट भोजन लिनुहुन्छ कि हजुरको लागि ल।
हजुर। ए ल ल, धन्यवाद तपाईँलाई धेरै है यसको लागि पनि होइन।
हस् हजुर, मेरो निम्तलाई स्वीकार गरेर मन खोलेर चाहिँ कुरा गर्न पाइयो, आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद लोकराज सर।
ल धन्यवाद इन्द्र सर। अब मैले पनि अलि धेरै बोलेँ होला, मनमा लागेका कुराहरू एकदम मजासँग राख्ने अवसर होइन, यो एउटा फोरम भनौँ होइन, यो तपाईँले उपलब्ध गराउनु भयो।
हजुर,
यीको मैले राख्न पनि पाएँ होइन, एउटा सम्प्रेषण गर्ने अवसर पनि पाएँ, त्यसको लागि पनि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। अन्त्यसम्म भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद तपाईँ सबैजनालाई। नमस्कार।